त्यसैले आफूले कति किता किन्यो त? किन्दैन नि होइन, पुर्याउने भन्ने मान्छेले किन्यो हुन्छ नि त, किन्ने हुँदैन नि
हुँदैन, हुँदैन। गाह्रो छ सर।
होइन।
हजुर।
हो, मैले भने मतलब किन्ने यहाँ पुर्याइदियो भन्ने मान्छेले जब फिल्डमा आउन के अरे, अनि त्यसपछि पो मार्केटमा टसल आउँछ त, त्यसपछि पो मार्केट के भन्न खोजेको भन्ने हुन्छ क्या सर। त्यो कि एचएसपिसीकै कुरा गर्नु सर होइन, हिजो ए सरर थियो, पछि एकछिनपछि आएर त्यो 62 63बाट सरर गर्दै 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 आयो ओऱ्यो, फेरि त्यो एक ठाउँमा आएर बस्यो।
उहुँ,
आज हेर्नुभयो भने एचएसपिसी कति थियो, 32 33 कतितिर थियो होइन, 32 33बाट खुलिरहेको, त्यहाँबाट सरर खस्दै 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 आयो होइन, खस्दै खस्दै आयो। मैले त अब 501तिर पाउँछु कि भनेर होइन होइन भएन भनेर अनि 500 कति हो 8 9तिर चाहिँ नि किनेँ अलिकता, बुझ्नु भएन होइन, अब तल आउँदैन भनेर फेरि सरर माथि गयो, कति 20 22 कतिसम्म पुर्यायो, फेरि ल्याएर गरेर ल्याएर तलतिर क्लोज गरेँ सर।
हजुर। अँ।
त्यो हो के कति किता कारोबार भयो भन्नु न सर, त्यस्तो हो नि, फिल्डमा बसौँ के, तर हामीले त त्यतिखेर टुच्चो किता किनेको थियौँ, बुझ्नु भएन सर।
उहुँ,
त्यसैले त्यो बजारमा इन्ट्याक्ट गर्नुपर्छ क्या, बजारमा प्राइस त काम गर्नु पर्यो, सबभन्दा मेन कुरा मैले भन्न खोजेको कुरामा चाहिँ नि, बुझ्नु भएन सर।
त्यही त। त्यही सर, त्यो यस्तो यस्तो आखिर टाइम स्पेन्ड गर्नु पर्यो कि सर, बजारमा टाइम स्पेन्ड गर्नु पर्यो, बल्ल बजारलाई धेरै नजिकबाट धेरै हदसम्म बजारलाई बुझ्न सकिन्छ। सजिलै अब यसो हेरेर एकछिन मार्केटमा गएर धेरै कुरा बुझ्न चाहिँ गाह्रो नै छ सर, त्यो धेरै गाह्रो छ कुरा।
नो, अब हिजो हेर्नु होइन, हिजो हेर्नुहोस् त्यो के अरे एनआरआइसी र एचआरएलमै कुरा गर्दाखेरि सर लागेर उडायो होइन सर एक ठाउँमा, ए बजार त अब पुरा व्यापक चेन्ज भयो भन्ने लागेको, फेरि त्यो बिबिसीले बजारलाई यसरी नाटक गरिदियो कि प्राइस माथि इन्डेक्सलाई हरियो बनाउन सकिँदैन जस्तो लाग्यो, फेरि खस्यो।
हजुर कुरा। हजुर।
हिजो चाहिँ नि धेरै भोलाटाइल थियो मार्केट होइन, आज चाहिँ एकहोरो डाउन ट्रेन्ड थियो के सर, अप ट्रेन्ड थिएन, बुझ्नु भएन सर। अब भोलि एक दिन हुनसक्छ अथवा नहुन पनि सक्छ होइन, अब फेरि सम्झेला भन्ने खालको कुरा हो। अब जस्तो कि हिजो पनि हामी दिउँसो कुरा गरेका थियौँ, हिजो पनि जम्मा एउटै कम्पनी परेको थियो बजारभरिमा बुल र्यालीमा एउटै कम्पनी छ, हिजो पनि एउटै कम्पनी थियो, आज पनि एउटै कम्पनी छ, आज पनि रिद्धि नै छ, हिजो पनि के अरे रिद्धि भन्ने चाहिँ कि राधि नै छ, हिजो पनि राधि नै थियो सर, बुझ्नु भएन सर। Hello hello hello.
हजुर सर, हजुर, म सुन्दैछु सर।
अब त्यसैले तपाईँले टप टप भनेर खोजिरहनु भयो भने कुरा अर्कै हो होइन। अब तपाईँले 10% कम्पनी हाम्रो सोचमा पर्छ पर्दैन थाहा हुँदैन क्या सर, बुझ्नु भएन। आज सर्किट हानेको कम्पनी हाम्रो टपमा पसेको हो, सर्किट हानेको 10% बढेको, सबलाई लाग्छ हाम्रो सर्किट नै कारोबार गर्ने हो भनेर, तर त्यो सर्किटमा पर्छ कि पर्दैन भनेर भन्दाखेरि त्यो सर्किट लो साइडबाट परिरहेको सर्किट छ भनेदेखि त्यो जति उफ्रियो भने पनि कहीँ पनि पुग्दैन होइन सर, बुझ्नु भएन। सर्किट त त्यो लेभलमा हुनु पऱ्यो कि जो चाहिँ नि हाई ठाउँ टाइम फ्रेममा सर्किट हान्यो भने पो मान्छेले वाच गर्छ नि त सर, के कसो।
हजुर। ठिकै हो सर, त्यही हो। आखिर बजार सही हो कि नि सर, अन्तिममा बजार सही हो, हेर्नुहोस् तपाईँ हामी गफै गर्ने हो।
त्यसैले बजार एकदमै सही हो, मैले कहिले होइन भनेको छु सर, बजार जहिले पनि सही हो।
बजार सही,
म त त्यही भएर बजारमा मैले के गरेँ, बजार सही भएर त मैले के भनिरहेको छु नि, तपाईँ बजारमा यो कम्पनी कहाँ पुग्छ त्यो छोडिदिनुहोस् क्या, कम्पनी कहाँ पुग्छ मैले यहाँ देखिरहेको छु यो पनि छोडिदिनुहोस् के, भोलिको दिन बजार खुल्छ होइन, भोलिको दिन तपाईँ के गर्ने, कुनै कम्पनी देखिरहनु भएको छ बढ्यो भने म यो गर्ने, घट्यो भने म यो गर्ने, सिद्धियो, फिनिस हो, सिद्धियो, त्यो हो क्या,
बजार सही हो। आफ्नो पोजिसन सेटअप गर्ने, आफ्नो आफ्नो पोजिसन सेट गर्नु पऱ्यो नि सर, आफ्नो पोजिसन सेट गर्नु पऱ्यो। सेट गर्नुको लागि, सेट गर्नुभन्दा अगाडि आफूले के के गर्ने हो त्यो डेटाको, त्यो स्टकको बारेमा राम्रोसँग स्टडी गर्नु पऱ्यो बस। अब त्यसपछि जे हुन्छ हुन्छ, त्यसपछि जे हुन्छ तपाईँ हाम्रो हातमा हुँदैन।
बस सिद्धियो, हाम्रो हातमा हुँदैन। त्यही भने नि
हुँदैन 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 हुँदैन।
कि तपाईँले के अरे यो के भन्दाखेरि 11:01बाट बजारलाई तपाईँ मात्र एक छत राज हुनु पर्यो कि 3 बजे 3 2:45भन्दा पछाडि तपाईँ मात्र एक छत्र राज हुनु पर्यो, कुनै समयको जिम्मा लिनु पर्यो क्या सर,
अँ,
कि माथिल्लो समयको लिनु पर्यो कि तल्लो समयको लिनु पर्यो। तपाईँ कुनै पनि समयको 5 मिनटको पनि जिम्मा लिन सक्नुहुन्न पनि हो नि, किन बजारमा धेरै कुरा गर्ने भन्ने कुरा हो क्या सर।
मैले भनेको कुरा बुझ्नुभयो नि होइन?
ठिक छ सर, ठिक छ सर। तैपनि अब हामी के हुन्छ नि, बजार गफ त गर्न पाइयो, होइन होइन, कतिपय विषयहरू फेरि गफ गफबाट डिगिङ गर्ने कुराहरूमा त अलिकति सजिलो हुन्छ नि सर।
हामी गफ त गर्न पाइयो, गफ त गर्न पाइयो, जति पनि गफ।
एउटै माइन्डसेटले डिग गर्नु र मल्टिपल माइन्डले जस्तै एउटै क्वेसनलाई मल्टिपलले एन्सर दिँदाखेरि धेरै कुराहरू आउँछ भन्ने कुरा हो कि सर। हामी गफ गफ गरी छलफल गर्थ्यौँ।
होइन होइन सर, तपाईँलाई सामान्य अर्थमेटिक मात्र आउँछ भन्यो भने होइन, तपाईँलाई क्यालकुलसले हिसाब गर्नुहोस् भन्यो भने त सक्नुहुन्न नि सर।
हजुर, सकिँदैन त्यो त त्यो गइहाल्यो।
होइन होइन, मैले भन्ने कुरा बुझ्नुभयो नि होइन सर?
हजुर।
त्यसैले जे जानिन्छ, जे टर्मोलोजी छ त्यहीसित काम गर्नुहोस् भन्ने हो। तर मैले अहिले के भनिरहेको भन्दाखेरि जो जो सरहरूले म चाहिँ बजारबाट कमाएँ, यो गरेँ ऊ गरेँ भनेर जो जो सरहरूले भन्नुहुन्छ नि होइन, त्यो चाहिँ नि मलाई फकत भन्ने जस्तो लाग्छ कि बजारै आफै रेन्जमा छ के सर।
बजारले कमाइदिएको हो सर, बजारले तपाईँलाई कमाइदिएको हो सर, बजार तपाईँले कमाएको होइन भनेर बुझ्नु पऱ्यो कि सर, होइन र?
बुझ्नुभयो नि सर? हो हो, त्यही भनेको नि।
तर एउटा थोरै चाहिँ हुन्छ कि सर, त्यसमा पनि थोरै आफ्नो आफ्नो इफोर्टहरूको भ्यालु चाहिँ हुन्छ।
त्यसैले हुन्छ, तपाईँ 0.01%मा पनि काम गर्ने मान्छेहरूले काम गरिरहेकै हुन्छन् के सर, उसको सेटअप नै त्यही हुन्छ।
इफोर्ट जिरो भयो भने
म 5% माथि गयो भने पनि बेच्छु, 2% तल आयो भने पनि किन्छु, उसको रेगुलर सेटिङ नै त्यही भएर त्यो मान्छेहरूले चाहिँ गरी खान्छन्, बुझ्नु भएन? मलाई यहाँ टाउको कहाँ पुग्छ, खुट्टा कहाँ पुग्छ भनेर मान्छेहरूले चाहिँ केही गरी खाँदैनन् के सर। मैले भनेको कुरा बुझ्नुभयो नि होइन, के भनेको?
बुझेँ सर, बुझेँ। मैले एकचोटि अस्ति नै भनेको थिएँ, जस्तै मेरो यहाँ भाइहरूले अनि म जुन स्टकमा इन्ट्री गर्ने लिएर थिएँ, उनीहरूले इन्ट्री गरेर 20% दिए कि, अनि मलाई थाहा छ त्यो रिस्की छ भन्ने थाहा छ, फेरि त्यो उनीहरू एक्जिट गर्न भ्याइहाल्यो, ठिक छ।
खाइदियो
हामी इन्ट्री गरेको भए हामी एक्जिट गर्न भ्याउँथेन, हामी चाहिँ माइनसमा जान्थ्यौँ कि सर।
होइन।
भनेपछि हरेकको आफ्नो सेटअप, आफ्नो मेन्टालिटी पनि जरुरी हुँदो रहेछ मार्केटमा।
अब त्यो एउटा एउटा अब जस्तो कि
त्यहाँ को राइट हुन्छ को रङ हुन्छ भन्ने कुरा मार्केटले भन्दो रहेछ कि व्यक्तिले भएर हुँदो रहेछ।
हो, त्यो छोडिदिनुहोस्, मार्केटले छोडिदिनु, मार्केटलाई नै जिम्मा लगाइदिनुहोस्, त्यसलाई मार्केटले नै काम गर्न दिनुहोस् होइन सर, को राइट को रङ भनेर।
मार्केट
तर तपाईँले
म चाहिँ मार्केटलाई प्रेडिक्ट गर्छु, अनि म यो विभिन्न तरिकाले मैले प्रेडिक्ट गरेको कुरा चाहिँ मार्केटसँग मैले भनेको तरिकाले मार्केट चल्छ भन्ने कुरा चाहिँ हामी त्यसमा चाहिँ धेरै जसो रङ नै हुँदो रहेछ कि सर, एकदम।
त्यो गर्ने नै होइन सर, गर्ने नै होइन। मलाई भन्नुहुन्छ भने त्यो गर्ने नै होइन क्या सर। होला अब कहिलेकाहीँ अब पोजिटिभ भइरहँदाखेरि 5वटा क्यान्डल पोजिटिभ भइरहँदाखेरि एउटा क्यान्डल अलिकता पोजिटिभ हुन सक्छ कि भन्न चाहिँ नि पाइयो क्या सर, होइन?
भन्न त पाइयो, भन्न त पाइयो सर, भन्न पाइयो।
भन्न चाहिँ नि पाइयो क्या, त्यो पनि सामान्य सामान्य एकदमै वाइजली यस्तै हुन्छ भनेर टेबल ठटाएर होइन कि होइन, भन्न चाहिँ नि पाइयो
सामान पाइयो।
होइन। तर के थाहा त्यो 5वटा क्यान्डल हरियो भइरहँदाखेरि छैटौँ क्यान्डल गएर सरर लागेर त्यो तल खस्दिएर लाग्यो सर, टाङराङ डुङडुङ्ग लागेर, होइन सर?
हजुर, ठिक छ सर।
त्यो भन्न खोजिरहेको क्या। अब हामीले लोकेसन पहिला सुरु त लोकेसन एकदमै प्राइस पहिला सुरु त सबभन्दा सुरु अब हामी कति 3000 माथि जान नसकिरहेको बजार र 2400 तल नआइरहेको बजारको कुरा गर्न खोजिरहेका छौँ भन्यो भने हामी त्यसभित्र भएको उडिरहेको स्क्रिप्टको कुरा गर्न खोजिरहेका छौँ भने त्यसलाई अर्कै तालले कुरा गर्नु पर्यो होइन। अब त्यसमा डाउन ट्रेन्ड आइरहेको स्क्रिप्टमा अब किता घट्दैन भन्ने खालको कुरा गर्ने हो भन्यो भने त्यसलाई त्यस्तै खाले कुरा गर्नु पर्यो सर, के कसो?
तर सर, म मेरो आफ्नो पर्सनल ओपिनियनमा है, अब साथीहरू यसमा रिलाइ नगर्नु होला, म चाहिँ बजारमा थोरै मात्रै सकारात्मक कुराहरू थोरै कामसहित आउने हो भने बजार माथि जानको लागि राम्रो अवसर चाहिँ यति बेला चाहिँ छ के, किनभने बजारमा सबभन्दा इन्ट्रेस्टले जुन हाइड्रो सेक्टरलाई चाहिँ राम्रो तरिकाले सपोर्ट गरेको छ इन्ट्रेस्ट रेटले, र थोरै मात्र बजारमा पोलिसी लगायत मान्छेको कन्फिडेन्स बिल्डअप हुने हो भने बजारले माथि जानलाई अवरोध चाहिँ त्यस्तो छैन नि सर। मैले चाहिँ त्यसरी बुझिरहेको छु कि अब कतिपय साथीहरूले अब हजुर,
तपाईँले साँच्चीकै कुरा गर्नुभयो कि गफको गफ गर्नुभयो ल भन्नु सर?
मैले साँच्चीकै कुरा हो, अवरोध चाहिँ छैन भने सर, अवरोध हुन्छ नि
होइन, गफको गफ कुरा गरेको किन गफको गफ कुरा गरिरहेको भन्दाखेरि होइन, हामीले के कुरा गरिरहेछौँ भन्दाखेरि ब्याङ्कले लोन दिएपछि, सेयर लोन दिएपछि बजार चल्छ भनेर कुरा गरेर हो नि होइन सर?
त्यसमा होइन, मैले हाइड्रोहरूको कस्ट अफ क्यापिटल हजुर।
पर्खिन्न, एकछिन एकछिन पर्खिन्न सर, एकछिन। तपाईँले एकदमै कन्ट्रारी कुरा गर्नुभयो क्या सर।
हजुर।
किन के कुरा गर्नुभयो भन्दाखेरि हाइड्रोमा त ब्याङ्कले प्रायः जसो लोन दिँदैन, सब नयाँ नयाँ छन्। मैले भन्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन सर?
नै, मैले हाइड्रो प्रोजेक्टको कस्ट भनेको कि नि सर, मैले त्यो भन्न खोजेको होइन। जस्तै हाइड्रोहरूको जति लगानी गरेको छ कम्पनी बनाउने बेलामा त्यो प्रोजेक्टको कस्ट अस्ति 12% थियो भने अहिले त 7%मा झरेको छ उनीहरूको, किनभने टोटल क्यापिटलको 70% त उनीहरूको लोन हुन्छ होइन। त्यो लोन भएको 70%
त्यसले के फरक पर्यो र सर?
त्यसले तपाईँको कस्ट अफ क्यापिटल त घट्छ नि त sir, total cost of capital, उनीहरू इन्ट्रेस्ट रिपेमेन्ट गर्नुपर्ने हुन्छ नि इयरली। त्यसमा त अहिले त लगभग 30% नै, 30देखि 30%भन्दा 35% बराबरै उनीहरूको कस्ट घटेको छ नि सर, त्यो होइन र? त्यसले गर्दा उनीहरूको डिभिडेन्डमा इम्प्याक्ट आउनुपर्छ नि अब त, अब आउने रिपोर्टमा चाहिँ।
कुन हाइड्रोले कुन चाहिँ नि नयाँ हाइड्रोले डिभिडेन्ड दिन्छ र सर?
पुरानो हाइड्रोहरूको पनि पर्फर्मेन्स त राम्रो आउनु पऱ्यो नि सर। जब अस्ति 12, 13, 14% इन्ट्रेस्ट हुँदा र अब 6-7% इन्ट्रेस्ट हुँदा त फरक पर्छ होला नि सर, होइन र?
मैले भने त्यसले त दिन त पे त गर्दैन नि सर।
तर रिपोर्ट त पोजिटिभ आउँछ होला नि सर।
फेरि तपाईँ घुमाइ फिराइकन त्यही कुरा गर्नुभयो क्या सर? त्यसले पे त गर्दैन नि होइन सर?
अब कतिपयले पे पनि गर्न सक्छ नि सर, पे नगर्ने भन्ने पनि छैन, सबै हाइड्रो।
कतिपय 91वटा कम्पनीमा कतिवटा कम्पनीले पे गर्छ भन्नु त?
मलाई 8-10 वटाले त पे गर्छ कम्तीमा पनि जस्तो लाग्छ। अब राम्रै
अनि 8-10वटा भनेको कति पर्सेन्ट हो सर?
10-15%। तर यस्तो हो, कतिपयको माइनस इपिएसमा आउने स्थिति चाहिँ हुँदैन होइन, कतिपयको नर्मल अलिकति माथि पोजिटिभ हुन्छ, कतिपयले पे नै गर्छ होइन, त्यो 35-40%।
होइन, मैले फन्डामेन्टलको फन्डामेन्टलमै कुरा गरेँ हो कि सर, बजार त्यो होइन क्या सर।
हजुर हजुर। बजार त्यो चाहिँ होइन फेरि, तर बजारलाई एउटा सेन्टिमेन्ट दिने काम चाहिँ त्यो पनि हुन्छ कि भन्न खोजेको कि मैले, पोजिटिभ सेन्टिमेन्ट
अलिअलि कुरा गर्न पाइयो होइन सर?
कुरै गरेको, इट्स गफ, मैले भनिसकेँ यो त पुरै गफ नै हो है, गफ नै हो।
गफ गर्न पाइयो, त्यो होइन क्या सर। पहिला चाहिँ नि त्यही नै हो भनेर गफ दिए क्या मान्छे।
कि त थप्ने मार्जिन कल आयो रे, कसलाई आएछ हो साथीहरू। ल ठिक छ, हामी गफ गफ गरिरहेछौँ सरहरू है। होल्ड is अब यहाँ सरहरू माथि 20 आउनु सरहरू, कुरा सुन्नु। क्लाउड सर बोल्नु भएको छैन हाम्रो यहाँ बोन्जोर फोरेक्स इन्भेस्टर खोइ उहाँ पनि कुरा गर्नुभएको छैन। लिल्ली नेहा उहाँ पनि कुरा गर्नुभएको छैन। के छ यहाँहरू कुरा सुनाउ न ल। क्लाउड सर पनि सरको कुरा पनि सुनाऊ। के छ बजारले के गर्छ होला, अब के गर्ने होला, यहाँहरूको धारणा सुनाऊ, के गर्दै हुनुहुन्छ यहाँहरू?
नमस्कार सर, नमस्कार।
नमस्ते सर, welcome sir. हजुर त हिजो पनि हजुर म सँगै हरायौँ, आज पनि हराइसकेको थिएँ, म आइपुगेँ सर।
म अलिकति व्यस्त भएर हो सर।
हजुर
त्यही भएर अलिकति काममा आउन नमिलेर हो। तर मेरो विचारमा त सर यो अलिकति फरक धारणा छ सर।
सुनाउनु त सर, त्यो सबैको धारणा सुने त हुन्छ र यहाँ। हजुरको धारणा सुनाऊ। भोलि हजुर त फेरि भोलि अर्कै गतिविधिमा अलि एक्टिभ नै हो कि सर?
ए होइन सर, त्यस्तो त होइन सर, होइन।
हजुर।
मैले देखिरहेको अवस्था चाहिँ के हो भन्नु होला नि सर, यो मार्केटमा चाहिँ केही दिनदेखिको अलिकति गतिविधि हेरिरहँदाखेरि हामीले एउटा यो गभर्नरको कहिले कहिले एउटा आन्दोलनको कुरा, कहिले यो फरक ढङ्गको कुराहरू लिइराखेको छौँ र यसले गर्दाखेरि मार्केट घटिरहेको छ भन्ने कुरा एउटा हामीले भनिरहेका थियौँ र यसो बजारमा हेर्दा पनि लगभग त्यस्तै खालको कुरा हो जस्तो देखिरहेको पनि छ। तर यथार्थमा ती कुराहरू होइनन्, भित्री पाटो लुकेको कुराहरू छन्, जुन कुराहरू चाहिँ हामीले खोज्नुपर्ने देखिएको छ। अब फेरि मैले त्यसो भनिरहँदाखेरि तपाईँले चाहिँ के देख्नुभयो भन्ने क्वेसन आउन सक्छ। त्यो मैले देखेको क्वेसन र अरूले देखेको क्वेसन फरक हुनसक्छ। र जुन हाम्रो रविन सर म बिचमा केही समय अगाडि एउटा चर्चा गर्ने गर्थ्यौँ, त्यो कुरा यहाँ खुलस्त गर्न मिल्ने खालका शब्दहरू त छैनन्, तर पनि एउटा के छ भने मार्केटले ती खालका सिनियरको कारणले गर्दाखेरि यो घटिरहेछ। र अहिले आजको बजार जब यो 2655 आइरहँदाखेरि यसले एउटा के देखाएको छ भने भोलिको बजार 2500 60 या 80को एभरेज त्यो रेन्जमा रहन सक्छ भन्ने कुरा एउटा आधार देखाइसकेको छ। र यो हुन्छ या हुँदैन भन्ने कुरा भोलिको ओपनिङले तपाईँको डिसाइड लिन्छ। मैले यसो भनिरहँदाखेरि भोलि 2560देखि 80 नै मार्केट हुन्छ नै भनेर ठोक्का गरिरहँदा म कुनै त्यो काल्पनिक रूपमा कुनै दार्शनिक रूपमा त मैले भन्न खोजेको होइन, तर जुन टाइपले अहिले मार्केट अगाडि बढिरहेको छ त्यो बढिरहेको अवस्थाले चाहिँ हेर्दाखेरि र भोलिको ओपनिङले त्यही अवस्थामा ओपनिङ भयो भने बजार त्यहाँनिर पुग्ने नै अवस्था देखिन्छ। त्यो हुनाले गर्दाखेरि हामी जति पनि लगानी गर्दा साथीहरूले अलिकति सजग रहनुपर्छ कि भन्ने मेरो पाटोको कुरा छ। अब मैले यो भनिरहँदाखेरि फेरि सबै मैले भनेको राइट हुनुपर्छ भन्ने कुरा होइन, मभन्दा धेरै विश्लेषण हाम्रो निर सरले गर्नुहुन्छ, अलिकति विश्लेषण राम्रो हाम्रो विनोद सरले पनि गर्नुहुन्छ। र मैले यति मात्र भने सर अहिले।
ठिक छ सर। त्यही त बजारको बारेमा हामी त के भनिरहेको छौँ, सबैले भन्ने कुरा नै बजार जहिले पनि राइट छ, तर बजार राइट र रङ भन्ने कुरा त्यसको पनि केही फन्डामेन्टल छ कि हामी यो कुरा चाहिँ अब त्यसलाई व्यक्त गर्न त्यसलाई हामीले आङ्कलन गर्न गाह्रो छ। तर त्यो बजार आफ्नै तरिकाले राइट र रङ हुनुमा त्यसका त्यो भित्री फन्डामेन्टलहरू त आम पब्लिकको नजरमा आइपुगेको हुँदैन, आउँदैन। एकदम गाह्रो छ, एकदम जटिल छ, कम्प्लेक्स छ। अब it cannot be revealed भन्छ, रिभिल्ड पनि गर्न सकिँदैन। अनि यो बजारको वास्तव यथार्थ हो होइन। अघि सरले उठाउनु भएको कुरा पनि यही नै हो। त्यहाँ कोही कोही साथीहरू त्यो गहिराइमा पुग्नु भएको छ, अनि त्यसको यथार्थ अब यहाँ राखेर भनेर बुझाएर सम्भव पनि छैन अहिले। अब कुनै दिन त्यो त्यतातिर पनि बजारले फेरि त्यो दिशाले पनि बजारलाई फेरि त्यो रिभिलहरू हुन थाल्यो भने त्यो बजारको फेरि आफ्नै लय पक्रिन्छ बजारले होइन। त्यो कुन चाहिँ हुन्छ, कता हुन्छ, त्यो अलग पक्ष छ, त्यसलाई फेरि कुनै मौका आउँछ, हामी त्यतातिर पनि छलफल गरौँला।
एउटा अस्ति सर हामी एउटा बसेर एउटा सानो छलफल गर्दा नि फेरि एउटा कुरा पनि आएको थियो, जसले बुक भ्यालु पनि कायम गर्न नसक्ने खालका एउटा कम्पनीहरूद्वारा आइपिओहरू लिस्टिङहरू भइरहेछ र बजारमा आइ पनि सकेको छ। हो, यस्ता खालको कम्पनीहरूमा हामी अलिकति सजग रहनुपर्छ है भनेर मैले साथीहरूलाई पनि भन्न चाहन्छु। अब साथीहरूले के सोच्नु होला भने आइपिओ हो यो बढी नै हाल्छ, जस्तै अहिले पछिल्लो घटनाक्रममा हेऱ्यो भने एउटा दुईवटा आइपिओहरू बजारबाट आएर लिस्टिङ हुन पाएको छैन, तपाईँको 2000 2200सम्म पुगेको अवस्था पनि छ। सबैले त्यो सोच्नु भएको पनि हुनसक्छ, तर त्यस्तो होइन। हामी ती कम्पनीहरूलाई चाहिँ उनीहरूले जुन एउटा बदमासी गरेका छन् ती सञ्चालकहरूद्वारा र हुँदाहुँदै पनि ती खालका आइपिओहरू लिइरहेछन्, यसलाई चाहिँ हामीले अलिकति बहिष्कार गर्नुपर्छ भन्ने कुरा पनि म त्यहाँ सरहरूलाई राख्छु। यो कुरा यसको बारेमा कुरा अलिकति बढी हाम्रो रबिन सरले पनि थप कुरा राख्नुहुन्छ सरले।
अब जटिल छ सर यो विषयहरू, सार्वजनिक विषय नै हो होइन। सार्वजनिक भए पनि अब यसलाई अब अहिले पब्लिकले यसरी नराख्नु, त्यहाँ हामी सम्बन्धित ठाउँमा हामीले केही कुराहरू गर्दैछौँ, रिपोर्टिङ भइसकेको छ। उनीहरूले केही एक्सन लिँदैनन् थाहा छ, हामी अब अदालतमै जानुपर्ने अवस्था छ। त्यहाँ कति लड्ने, पब्लिक कति लड्ने भन्ने भयो कि पब्लिकले कहिलेसम्म लडिरहने, पब्लिकलाई पब्लिकले सपोर्ट गरेको अवस्था छैन। स्टक मार्केटमा, हाम्रो मार्केटमा फेरि एकदम जटिल छ यो बजारमा उपस्थित हुनेहरू जबरजस्त मनी मसलहरू, उनीहरूको इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्ट र उनीहरूकै छ। गभर्नेन्सको कुरै छोडिदियो होइन, हाम्रो गभर्नेन्स त वर्स्ट छ। अनि यो गाह्रो छ, जटिल छ सर। अब यसरी धेरै कुराहरू बोल्न गर्न गर्ने गाह्रो छ। ठिक छ, अरू विषयहरू आयो भने यो विषयमा छलफल गरौँला। भोलि पर्सि हाम्रो त्यहाँ केही गतिविधि भयो भने त्यसले बाहिर केही पब्लिकली कुरा आउन सक्छ। अब आज चाहिँ केही कुरा नआइसकेको हुनाले धेरै गफ नगरौँला। ठिक छ। सरहरू तल हुनुहुन्छ, आउनुहोस्, गफ गफ गरौँ।
होइन रबिन सर, रबिन सर, यो शिक्षा मन्त्री आयो, हाम्रो गभर्नर आएन के सर?
सरहरूको धारणा पनि। हजुर सर। हजुर, गभर्नर उता गएको छ सर, के अरे थाइल्यान्ड गएको छ सर गभर्नर। थाइल्यान्डबाट आउँछ सर, चिन्ता नगर्नुहोस्। आउँछ governor. Kapil sir welcome, welcome, नमस्ते सर। कपिल सरलाई दर्शन है सर, तपाईँको उपस्थिति जबरजस्त थियो सर। प्लिज अब यहाँको अब बाणी चट्ट हामीले सुन्न पाइयो सर।
बजारलाई, हामीलाई, साथीहरूलाई यसो सरको विचारहरू एकदम महत्त्वपूर्ण छन् सर, प्लिज सर। स्वरूप सर पनि आउनुहोस् न।
कवि सरले भन्दै हुनुहुन्छ कि बजारले लाटो बनायो भनेर। हुन पनि हो। अब हाम्रो मार्केट एउटा अवस्थामा हामी गुज्रिरहेको अवस्थामा अहिले धेरै नै अब डाउन ट्रेन्ड जस्तो अब अलिकति घट्दो अवस्थामा आइरहेको बेलामा हामीले बोल्न सक्ने अवस्था पनि रहेको छैन। किन भन्दाखेरि आज एउटा कुरा बोल्छौँ, भोलि मार्केटले अर्को सिनारियो देखाइदिन्छ, जसले गर्दाखेरि म रङ हुन्छु कि भन्ने आशाले गर्दा पनि धेरै साथीहरू बोलिरहनु भएको छैन, होइन?
त्यो हुनु हुँदैन सर। म चाहिँ के भन्छु भने सम्पूर्ण साथीहरूलाई तपाईँ हामीले आफ्नो त्यो भनौँ न एक खालको त्यो प्रेडिक्सन पनि हो, आफ्नो सोच पनि राख्ने हो र अनि आफूले बुझेको जानेको आफूलाई लागेको कुरा राख्ने हो। ती कुराहरू सही हुन्छन् भनेर यहाँ साथीहरूलाई ग्यारेन्टी त हामीले गरेका हुँदैनौँ। हामी इन्टेन्सनली कसैलाई म्यानिपुलेट गर्ने गरेर होइन, कसै साथीहरूलाई त्यो बजारको बारेमा गलत सूचना दिने तरिकाले त्यो उद्देश्य नियत साथ नराखिरहेका कुराहरूमा बजार जे छ, भोलि बजार जे हुन्छ त्यसको बारेमा र भोलि बजार त्यो आयो त्यो स्थिति आइसकेपछि फेरि अर्को चरण कता जान्छ भन्ने कुरामा राख्ने बेलामा, बोल्ने बेलामा तपाईँ हामी त्यति धेरै तर्सिनु पर्ने, साथीहरूसँग कुरै नगर्नु पर्ने, नबोल्नु पर्ने, त्यो माइन्डसेटबाट हामी मुक्त हुनुपर्छ जस्तो लाग्छ सरहरू। त्यसरी किनभने हामी अब बजार माथि जाँदा, बजारको थोरै चलायमान हुँदा, भोलाटिलिटी बढ्दाखेरि, बजारको एउटा भोल्युम आउँदाखेरि हामी चाहिँ बजारको बारेमा एग्रेसिभ तरिकाले कुरा गर्न, तछाड मुछाड गर्ने, अन्य बेलामा बजारमा भएका ती सबै घटनाहरूको बारेमा कुरा गर्नु पर्यो भने चुपचाप भएर बस्ने भयो भने त हामीले न्याय गरेनौँ नि बजारप्रति, हामीले आफैप्रति पनि न्याय नगरेको जस्तो हुन्छ जस्तो लाग्छ। कुराहरू जति बेला पनि सधैँभरि सतत रूपमा राख्नुपर्छ जस्तो लाग्छ। मैले क्लाउड सरलाई डिस्टर्ब गरेँ बिचमा, सरी त्यसको लागि। हाम्रो अनुशासनदेखि बाहिरको कुरा थियो है। कान्छोमा है सर, म सरी।
होइन, ठिकै छ। मैले यहाँ तल हाम्रो डुगु सर, त्यस पछाडि हाम्रो स्वरूप सर हरू पनि आइरहनु भएको छ। सरहरू पनि आफ्नो सहभागिता, म आफ्नो लागेको विचारहरू सरले राखिदिनु भयो भने राम्रो हुन्छ। हुन त यस्तो के छ भन्दाखेरि डुगु सर पनि एक प्रकारले इलिट वेब, के अरे सरले, सरी इलिट वेब होइन, उहाँले फरक ढङ्गले मार्केटलाई हेर्नुहुन्छ, उहाँ एउटा राम्रो तरिकाले विश्लेषण गर्नुहुन्छ। र सरको विश्लेषण सायद मैले धेरै भयो उहाँले सुन्नु पनि पाएको त थिएन। त्यस्तै स्वरूप सर पनि हुनुहुन्छ, स्वरूप सरले इलिट वेबको तर्फबाट विश्लेषण पनि गर्नुहुन्छ। सरलाई पनि मैले माथि बोलाएँ सर। र आफ्नो कुरा राख्ने हो सर। आफ्नो कुरा राख्ने क्रममा यो हामीले एउटा अध्ययनको चरण हो जस्तो लाग्छ मलाई चाहिँ। हामी यहाँ क्लब हाउसमा जम्मा भएर अरू हाउसमा जस्तो विभिन्न किसिमको छलफल गर्नुभन्दा पनि यहाँ एउटा हामीले साझा रूपमा बसेर सामान्य आफूले देखेको कुराहरू हामी यहाँ सेयरिङ गर्दै जाँदाखेरि एक प्रकारको एउटा अध्ययन हुन्छ, जसले गर्दा मार्केटलाई एउटा सजिलो पनि हुनसक्छ भन्ने उद्देश्य पनि गरेको। कहिलेकाहीँ यदा कदा हामी रङ पनि हुन सक्छौँ। निर सर भन्नुहुन्छ म सुन्छु मात्र भनेर, तर सुन्ने क्रमभन्दा पनि हामीले कहिलेकाहीँ अब गुरुहरूको अगाडि हामीले बोल्ने ठाउँ त रहँदैन जस्तो पनि मलाई लाग्छ। अनि बेला बेलामा हाम्रो निर सरले गाइड गर्नुभयो भने हामी सुन्ने मात्र काम गरेर पनि काम हुँदैन। त्यस्तै हाम्रो स्वरूप सर पनि हुनुहुन्छ। स्वरूप सर पनि हामीले एक प्रकारले गुरु नै हुनुहुन्छ उहाँ पनि। तर पनि उहाँ चाहिँ बेला बेलामा बोल्नुहुन्छ र बोले तापनि कुनै कुनै बेलामा चाहिँ उहाँहरू बोल्न अलिकति रुचाउनु नै हुन्न। तर हामी साझा मञ्चमा बसेर चौतारीमा एउटा गोलबन्द भएर छलफल गर्ने क्रममा हामीले राखेका विचारहरूमा एउटा निष्कर्ष निकाल्ने एउटा प्रयास अथवा हामीले त्यहाँबाट एउटा नयाँ शिक्षा लिने एउटा प्रयास चाहिँ हो। र त्यो भएको हुनाले गर्दा सरहरूले सहभागिता जनाइदिनु भयो र आएर बोलिदिनु भयो भने हामीलाई धेरै राम्रो हुन्थ्यो र तल सुन्नुहुने साथीहरूले पनि एउटा नयाँ केही सिक्नुहुन्थ्यो र केही जान्नु पनि हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी गोलबन्द भएर बस्दाखेरि राम्रै हुन्छ। जुन कपी सर पहिला धेरै बोल्नुहुन्थ्यो र कपी सरले बोल्दै जाने क्रममा अहिले हिजो आज मलाई बजारले लाटो बनायो भन्नुहुन्छ, त्यो होइन। हामी के छ आफ्नो नजरले देखेको त्यो कुराहरू राख्ने हो। जस्तै मैले अघि जे देखेको थिएँ त्यो कुरा मैले राखेँ। त्यो राख्दै जाने क्रममा त्यसमा अब सरहरूले त त्यसमा थप हो या होइन भन्ने बाँकी छ। मैले एउटा सामान्य टेक्निकल पोइन्टमा जुन एउटा देखेको कुरा थियो त्यो देखेको कुरा राखेको मात्र हो। अब यसमा हो मैले देखेको कुरामा यहाँनिर चाहिँ गलत थियो है, सरहरूले औँलाइदिनु भयो भने हो म पनि भोलि एउटा सुध्रिने मौका पाउँछु, तर साथीहरूले पनि एउटा सम्झिने मौका पाउनुहुन्थ्यो भन्ने कुरा मैले चाहिँ त्यो किसिमको अपेक्षा गरेको हुन्छु। र हामी गोलबन्द भएर एउटै मञ्चमा बसेर हामी छलफल गर्दा एउटा रमाइलो वातावरण पनि हुन्छ जस्तो लाग्छ। तर हामीमा सहभागिता अलिकति कम भएको जस्तो पनि लाग्छ मलाई। रविन सर, त्यही होइन?
ठिकै हो सर, हामी अब सहभागी त छौँ सर, सहभागी नभएको होइन, तर पनि अब विचार राख्ने कुरामा, आफ्नो विषयहरूलाई प्रस्तुत गर्ने कुरामा, साथीहरूको अनुभव सेयर गर्ने कुरामा अलिकति कहीँ न कहीँ हामी धेरै अपेक्षा गरेको पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। प्रवीण सर के छ सर, आराम हुनुहुन्छ सर?
हजुर सर, हजुर सबैलाई नमस्कार है, नमस्कार।
नमस्ते सर, नमस्ते। त्यही त के छ सर, बजारलाई के गरिरहनु भएको छ? बजारलाई तपाईँले चलाउनु भएको छ कि चलाउनु भएको छैन? अब यहाँ त साथीहरूको सबैले आफ्नो आफ्नो स्ट्रेन्थ तागत देखाउने हो, तपाईँको उसले कति देखाइरहेको छ सर? रमाइलो तरिकाले है सर।
यो ठिक छ सर, मैले कुरा बुझेँ। ठिक छ, बजारले मैले चाहिँ जे होस् राम्रै तरिकाले हेरिरहेको छु। अब यो चाहिँ करेक्सन त जे होस् आज रिभर्सल क्यान्डल चाहिँ बनाएको छ होइन। त्यो क्यान्डल बनाए तापनि 200 दिनको मुभिङ एभरेजको आसपासबाट के बाउन्स दिन्छ कि भन्ने आशामा छु। त्यो भनेको चाहिँ एराउन्ड कति छ अहिलेको पोइन्टभन्दा 20-30 पोइन्ट होला, त्यहाँबाट चाहिँ के बाउन्स देला कि भन्ने आशामा छु सर, त्यति भन्न चाहेँ।
त्यही त सबैको अपेक्षा तपाईँले भने जस्तै बजारले लामो समयसम्म साइडवेज नलेला कि भन्ने अपेक्षा हो। अब अपेक्षालाई अपेक्षाकै रूपमा बुझ्नुपर्छ होइन सर?
हजुर हजुर हजुर, त्यही त सर। अब यो खसे पनि अब जति नै खसे पनि जस एउटा निर सरले भने जस्तै रेन्ज बनाएको छ मार्केटले, एउटा रेन्ज बनाएको छ। अब त्यही रेन्जभित्र खेल्ने हो। अब त्यसलाई धेरै तल पनि नतोड्ला, धेरै माथि पनि आश पनि अलिक चाँडै नगर्ने कि जस्तो पनि देखिएको छ सर, मेरो विचारमा चाहिँ त्यति भन्न चाहेँ।
अचानक बजारले तपाईँ हामीले जुन सेट गरेको त्यहाँबाट ब्रेकआउट भयो अथवा ब्रेकडाउन भयो भने स्टप लस पनि गरेर बस्नुपर्ने अवस्था आउँछ कि आउँदैन सर, के भन्नुहुन्छ?
होइन सर, त्यसमा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ अब ट्रेडर नै एकदम साफ ट्रेडर हो भने चाहिँ तपाईँको चाहिँ अब विचार गर्नु पर्ला होइन। अब यदि साफ ट्रेडर होइन भने चाहिँ तपाईँको अलिकति यो क्यासमा छ भने चाहिँ आत्तिनुपर्ने अवस्थामा मार्केट छ जस्तो चाहिँ मलाई चाहिँ अहिलेको हिसाबमा चाहिँ लाग्दैन सर। अब हेरौँ भोलि पर्सिको दिनमा के कस्तो गर्छ होइन सर।
हजुर,
अब भोलि पर्सिको दिनको रियाक्सन पनि हेर्न पर्ने हुन्छ, अब आजको आजै भन्न मिल्दैन होइन। अब तल नै खसे पनि अब डिमान्ड जोनमा अब मार्केट तपाईँको चाहिँ यो तलको डिमान्ड जोनमा अब आउँदैछ।
त्यो त मिल्दैन
यो फेयर भ्यालु ग्यापबाट अलिकति थोरै ग्याप थियो बिचमा होइन, त्यो ग्यापबाट के बाउन्स दिन्छ कि भन्ने आश गरेको थियो सर।
हजुर हजुर
अब त्यस लोवर लोलाई पनि तोडेर तल गयो जस्तो देखिएको छ होइन। अब विभिन्न ठुल्ठुला कम्पनीहरूले जसको हायर रेट छ, जसको नेप्सेमा चाहिँ तपाईँको अलि धेरै नै बाहुल्यता अलिकति वेटेज बढी भएको कम्पनीहरू खसेको भएर पनि आज क्यान्डल चाहिँ ठुलो बनाएको छ होइन।
हजुर हजुर।
क्यान्डल चाहिँ अलिकति बेरिस क्यान्डल देखेको कारण त्यो हो।
अलि बेरिस क्यान्डल होइन बडा, ठुलै बेरिस क्यान्डल हो भन्नु न।
अब तिनीहरूमा ठुलै ठुलै बेरिस क्यान्डल बनेको कारण चाहिँ त्यो हो।
त्यही त सर, यो बिएमसी सुन्नुहोस्,
ठुलै भन्नुपर्छ मैले भने नि त। अब त्यो ठुल्ठुला कम्पनीहरू चाहिँ खसेको भएर सर, जस्तै यो तपाईँको चाहिँ सिएचडिसीहरू, एनआरएनहरू, एचआरएलहरू चाहिँ अब केही लेभलमा गएर होल्ड भयो भने त्यसपछि मार्केट पनि होल्ड हुन्छ होइन। अनि निफ्रा पनि तपाईँको धेरै नै खस्यो आज होइन। मैले सोचेँ भन्दा जस अलि बढी नै खस्यो जस्तो लाग्यो मलाई चाहिँ, धेरै चाहिँ नखस्ला। त्यस्तो त्यस्तो कम्पनीहरू खसेको कारणले चाहिँ सरले भने जस्तै ठुलै बेरिस क्यान्डल बनेको कारण त्यो हो सर। मेरो एनालाइसिस त्यही नै हो, यति नै भन्न चाहेँ सर। ल मैले भनेको कुरामा कसैलाई भन्नु सर, ल कसैले केही छ
त्यही त सर, यो केही छैन सर, यो ठिक छ। त्यो मैले सानो यसमा थप्न खोजेको सरसँग है, सरसँग सहमत भएर नै।
भन्नु न, भन्नु न सर।
अब क्यान्डलहरू फर्म त भयो सर होइन, क्यान्डल साँच्चै रियलिस्टिक क्यान्डल फर्म भएको क्यान्डल फर्म गरिएको सर, यसमा के भन्नुहुन्छ सर? दुईटा पक्ष सर, दुईटा
अब अहिले भने नि त सर मैले सार्प अहिले भने नि त सर मैले अहिले भर्खर भने त सार्प ट्रेडरहरूले चाहिँ अब तपाईँको सानसानो स्विङहरू पनि लिखिदिने, अनि त्यसपछि चाहिँ ठुलो क्वान्टिटीहरू सेल गरेको कारणले चाहिँ अहिले मैले भनेको कम्पनीहरूमा चाहिँ सेलिङ पनि आयो होइन।
त्यही त, अब त्यो सेल चाहिँ त्यो वास्तविक डिस्ट्रिब्युटेड सेल थियो कि सर, त्यो सेल चाहिँ स्वाप गरिएको सेल थियो भन्ने कसरी त्यसलाई कसरी भेरिफाई गर्ने होला सर?
त्यो कारणले चाहिँ अब भेरिफाई त तपाईँको फ्लोर सिट हेर्नुपर्ने होला सर होइन।
अब त्यही त, अब हामी अब यहाँनिर
त्यो त फ्लोर सिटमा नि क्यान्डलमा नै हुन्छ। अब ब्रोकरहरूले पनि तपाईँ
गएपछि हामीलाई अलिकति समस्या छ कि सर, हाम्रो क्यान्डल हेरेर डिसिसन गर्ने कुरामा होइन
होइन सर, फिनिस हो, फिनिस हो, फिनिस हो, रोक्नु, फिनिसै हो, ढुक्काउनु, फिनिसै हो, ढुक्काउनु।
ल भन्नु ल, किन फिनिस हो, कहाँसम्म फिनिस हो भनिदिनुहोस् न।
सर? कसरी फिनिस कसरी फिनिस भयो सर, मलाई बताइदिनु, कसरी बताइदिनु सर।
कहाँसम्म फिनिस, कहाँसम्म फिनिस?
ल म बताइदिन्छु कहाँसम्म फिनिस हो भन्दाखेरि अझै पनि रोकेर राख्नु, 2580 85 जुन छ नि
हस् सर। हजुर।
हजुर हजुर, त्यहाँ रोकिँदैन, त्यहाँ पनि नरोकिन पनि सक्छ।
त्यहाँसम्म फिनिस हो। अझ त्यहाँसम्म नि नरोक्न सक्छ, त्यहाँसम्म नरोक्न सक्छ, 2200 पनि आउन सक्छ सर।
हो हो हो, म त्यसमा पनि सहमत छु।
अब त्यो तपाईँले क्यान्डल
किनभने तपाईँको, किनभने सरकारी संयन्त्र अनि देखाउनु त सबै छन् नि होइन। शिक्षा मन्त्रीले पनि ऊ दिने, अनि हाम्रो बत्तीको के अरे कुलमान घिसिङले पनि दिने, अब सबैले राजीनामा दिँदै गए। धेरै कुरा यहाँ सरकारी संयन्त्रको पनि कुरा छ, तर फिनिस हो सर मार्केट, यसरी हुँदैन नि। किनभने म पनि मार्केटमा भएको मान्छे हो, तपाईँ पनि मार्केटमा भएको मान्छे हो।
सर यस्तो भयो कि सर, हजुरले
मैले पनि मार्केट राम्रो देखेँ भने किन्छु भन्ने मान्छे हो, तपाईँ पनि मार्केट राम्रो देख्नुभयो भने किन्छु भन्ने मान्छे हो, तर फिनिस हो, ढुक्क बस्नुहोस्।
ठिक छ सर, ठिक छ। कसरी के सर, हजुरले फिनिस त भन्नुभयो, कसरी के सर तपाईँले भनिदिनुहोस् न एकचोटि। तपाईँले फिनिस त भन्नुभयो, तर के के
केपी ओली इन्डिकेटर लाउनु सर, ठ्याक्क थाहा पाउँछ।
अब यो नयाँ इन्डिकेटर त सर अब अहिले इन्भेन्सन नगरौँ, फेरि हाम्रो साझा चौतारीमा केपी ओली इन्डिकेटर भनेर फेरि बजारमा हल्ला हुन्छ सर है। त्यो चाहिँ नगरौँ। बजारलाई सिधै हामी
होइन सर, मैले देखेको इन्डिकेटर केपी ओली इन्डिकेटर हो, तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न मलाई थाहा छैन, तर मार्केट फिनिस हो। केपी ओली इन्डिकेटर लगाउनु अनि ठ्याक्क थाहा पाइन्छ।
त्यो इन्डिकेटर त सर अब त्यही केपी ओलीकै पार्टीभित्र काम गर्न छोडिसकेछ, या मार्केटमा त के काम गर्छ होला र? त्यसरी नै बुझ्न सकिन्छ सर होइन। त्यो इन्डिकेटरले त्यहीभित्र आफ्नो समूहभित्र काम गर्न छोडिसकेको इन्डिकेटर हो सर। अब यता हाम्रो बजारसम्म आइपुग्न नआइपुग्ला कि भन्ने अपेक्षा गरौँ। हाम्रो 2460 वे हराउनु भयो उहाँ विजय सर।
होइन सुन्नु रविन सर, मैले थोरै थोरै प्रति प्रश्न गर्न चाहेँ। अब फिनिस भनेको कारण चाहिँ, अब फिनिस भनेको कारण चाहिँ तल गएपछि तलको तलै जान्छ, माथि नै आउँदैन भन्नु खोज्नु भयो हो विजयजी?
होइन, माथि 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 आउने।
फिनिस भनेको के हो?
ल तपाईँहरूलाई एउटा कुरा भनौँ, मैले तपाईँहरूलाई उल्टो प्रश्न सोधेँ, माथि आउने सम्भावनाहरू के के छन् ल मलाई सुनाइदिनु त सर प्लिज।
ल भन्नु न, भन्नु, सुन्न चाहन्छु, भन्नुहोस्।
होइन सर, माथि आउने सम्भावना भन्दा पनि तल फिनिस भन्ने तपाईँको तर्कहरूको के छ? केपी ओली मात्रै भन्नुभयो कि अरू तर्कमा डेटालाई स्वाप गरेको हाम्रो मार्केटमा धेरैचोटि देखिन्छ। त्यसमा विभिन्न प्रयोजनसहित मार्केटको पुरै दिशालाई नै फरक पर्ने गरेर डेटालाई स्वाप गर्ने चलन हाम्रो मार्केटमा व्यापक छ। अब त्यो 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 त्यो
एउटा कुरा हामी यहाँ बोल्दा पनि मार्केटमा भोलिको दिनमा नेगेटिभ सेन्टिमेन्ट हुनसक्छ सर होइन?
अब मैले अब त्यो तपाईँले यस्तो के व्यक्तिले बोलेको भरमा मार्केट नेगेटिभ हुन्छ भनेर यहाँ 60,000 40,000 20,000 त छैनौँ सर, हामी 250जनाले नै मार्केट तलमाथि गर्छौँ भनेर त्यति भन्न चाहिँ अलिक नमिल्ला सर होइन।
तर होइन, त्यो हुन सक्दो रहेछ सर।
तर पनि एउटा
आज मैले गाली खाएँ, ऊ रविन सरलाई थाहा छ। तर के हो भन्दाखेरि डाटा वाइजै कुरा गर्ने भने डाटा वाइजै कुरा गरौँ होइन, नत्र हामीले सिम्पली कुरा गर्ने भए पनि के छ भन्दाखेरि तपाईँहरूको यो मार्केटको छ नि डबल बटम बनाएर जब मार्केट माथि आयो नि, ल डाटा वाइजै जाउँ, डबल बटम बनाएर जब मार्केट माथि आयो नि होइन, त्यसरी नै डबल डबल टप बनाएर मार्केट तल आएको छ कि सर। हेर्नु त एकचोटि हेर्न तपाईँलाई मिल्छ भने।
अहिले मलाई चाहिँ मिलेन सर अहिले चाहिँ। अनि या त केपी ओली इन्डिकेटर भाइरल हुने भयो भन्ने कुरा आइसक्यो सर, बी सर। अब यो त हजुरले नयाँ इन्भेन्सन साझा चौतारीबाट आउने भयो, फेरि बजारमा त तहल्का मचिने भयो सर।
केपी ओली त इन्डिकेटर हो त अहिले त। अनि अब तपाईँको 10 अर्ब पोखरा एयरपोर्टबाट हरायो सर, होइन?
ल ठिक छ।
इन्डिकेटर को केपी ओली नै हो भन्नु परेन। अनि तपाईँको अधिकारी मर्यो, केपी ओली इन्डिकेटर हो।
ल ठिक।
अधिकारी त हेलिकप्टर क्र्यासमा मर्यो नि त, होइन? रविन्द्र अधिकारी मर्यो नि त। पोखरा एयरपोर्टको यो घुस खाएको कुराहरू बाहिर निस्किन्छ कि के हुन्छ, अनि वाइट बडीको कुरा निस्किन्छ भनेर के म त रविन्द्र अधिकारीलाई त सर्लक्कै मारिदिएकै भन्ने बुझ्छु कि मैले त यो कुरा। तपाईँहरूले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन, होइन?
ए विजय सर, विजय सर एकछिन, मैले विजय सरलाई रोकेँ।
अब यस्तो छ सर।
हामीले कुनै पनि कुराहरू गर्नु पर्दाखेरि जसको चाहिँ यथार्थ हुन्छ, यथार्थपरक विषयवस्तुहरू रहेका हुन्छन्, ती विषयवस्तुमा हामी कुरा गर्न उपयुक्त हुन्छ होला।
होइन सर, मैले तपाईँ सर्लक्कै एमाले रहेछ भन्ने मैले बुझिसकेँ, तर मैले भन्न खोजेको
र यी होइन होइन सर, तपाईँलाई मैले रोकेकै हो। होइन होइन, तपाईँले जुन शब्दहरू बोल्नुहुन्छ नि, हामी त्यो सार्वजनिक फोरममा छौँ। म एमाले हो कि काङ्ग्रेस हो कि के हो त्यो आफ्नो ठाउँमा रहेको हुन्छ। तर मैले भन्न खोजेँ, हामी सार्वजनिक फोरममा बोलिसक्दाखेरि कतिपय त्यस्ता शब्दहरू हुन्छन्, ती शब्दहरूले भोलि दीर्घकालीन रूपमा असर राख्ने हुन्छन्। ती खालका शब्दहरू तपाईँले बोल्नु भएन। मैले भन्न खोजेको यति मात्र हो सर।
ल ओके ओके सर, मैले जस्ट लाग्छ भने।
अब अरुणजीलाई मैले स्क्रिनसट पठाइदिएँ आज स्टप लसको। अब यो स्टप लसकोले अब इभी किन्ने आफै चलाउने।
बसन्त दाई, तपाईँ त एकदमै तपाईँ सबैलाई मोटिभेट गर्ने मान्छे, आज तपाईँ कसरी निराश हुनुभयो भने तपाईँलाई?
होइन, मैले यति भन्दाखेरि पनि के भनेको छु भने आजको लो इन्डेक्स भनेको सायद इतिहासमा पनि हेर्न पाइँदैन। आजको हाई इन्डेक्सलाई कोटेपछि फेरि मार्केटमा तुरुन्त इन्ट्री मारिन्छ। अब तपाईँ आफै आजको लो इन्डेक्स हेर्नुहोस्, आजको हाई इन्डेक्स हेर्नुहोस्। म फुल्ली मोटिभेट अहिले पनि सेयर मार्केटमा छु। मैले स्टप लस गरेको छु भने त्यो पैसाले जुन बेला पनि त्यसको डबल पैसाले पनि लिमिट लिएर किन्न सकिन्छ। मैले अनमोटिभेट कसैलाई पनि गराउनु।
तपाईँ हाम्रो झापाली दाजुले 17,500 खाइदिँदा पनि तपाईँ त्यति निराश हुनुहुन्थेन होइन, आज निराश हुनुभयो किन?
म कहाँ निराश भएछु, म त पुरा उत्साहित छु नि यार। म त एकदम मैले के भने
त्यो 17,500 खाइदिँदा पनि तपाईँ त्यति निराश हुनुहुन्थेन क्या त्यो दिन नि, तर आज तपाईँ एकदम निराश देखेँ मैले।
होइन, म निराश चाहिँ भयो होइन भाइले अलिक बुझ्दा मात्रै, अलिकति म इन्टरटेन मात्रै गरेँ, म निराश चाहिँ छैन। म कति निराश छु भने यो अरुणजीले आएर भनिदिन सक्नुहुन्छ नि, कति स्टप लस गराएको छु हेरिहाल्नुहुन्छ नि उहाँले। उहाँले इमान्दारीपूर्वक स्क्रिनसट पठाइदिएछु त्यो भाइलाई। उहाँले भन्नुहुन्छ
धैर्यता हुनु पर्यो नि, धैर्यता, पेसेन्स भन्ने चिज हुनुपर्छ के स्टक सर।
बसन्त दाईले कति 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 स्टप लस गराएको छु भन्ने कुरो यो अरुणजीले आफै बताइदिनुहुन्छ। कम्पनी सम्पनी नाम नलिनु ल, कति स्टप लस गरेको छु खालि सङ्ख्यामा बताइदिनुहुन्छ। होइन, म त आफै भन्दैछु नि।
तर तपाईँलाई चाहिँ मैले एकदम स्ट्रङ होइन, एकदम बुद्धिमान, एकदम चाहिँ तपाईँको चाहिँ बुझेको, सबै एनालाइसिस गर्न सक्ने मान्छे बुझेको मान्छे।
तपाईँ फेरि गल्ती बुझ्दै हुनुहुन्छ नि त, फेरि यहाँ गल्ती बुझ्नुभयो नि त। मैले यहाँ कोही बोल्ने नभएपछि अरुण भाइ आएपछि अनि म आएको, अनि मैले मात्रै यहाँ एउटा इन्टरटेन अरू
तपाईँलाई त मैले प्रत्यक्ष भेटेर चाहिँ सँगै बसेर बियर खाएको मान्छे हो क्या, तपाईँ त्यति बिर्सिनु भयो, मैले त बिर्सेन नि त।
हो होइन, मैले आवाजले यसो अनुहार र नामले चाहिँ चिनौला, अब आवाजले चाहिँ म अलिकति मैले नचिने।
होइन, तपाईँ हामी पिकनिकमा सँगै बसेर बियर खाएको मान्छे हो क्या, तपाईँ ढुक्क हुनुहोस्।
सँगै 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 हो त। अब खाना त मैले त्यो दिन मजाले म र सुरुवातै मैले र प्रकाश दाइले गराएँ त्यो दिन। अनि तपाईँसँग पनि बियर खाएको हो। अब आवाजले त मैले ट्याक्कै भन्न सकिनँ, म त खाएँ त्यहाँ मजाले। सुभाष सरले त मजाले 17,500को बियर जितेर सबै हाम्रो महिला लगानीकर्ताहरूलाई हजार हजार रुपियाँ बाँटेर एकजनाले त यसो 2,000 पनि पाउनुभयो। अब अनुहारले त चिन्छु, नामले त मलाई पनि थाहा छैन कसले।
त्यो दिनको हाम्रो उहाँको सुभाष दाईको अर्कै छुट्टै कहानी छ यार, किताब बाँड्ने के बाँड्ने, हामीलाई नबाँड्ने, महिलाको अनुहार देख्न पाइ बाँड्ने, त्यो बुढाको त अनेक छ त कथा यार।
तर होइन, किताब त त्यो एउटा अमेरिकाबाट आएको त्यो पङ्गेनी के थर थियो नि, के नाम हो त्यो बुढा, चन्टिकडा बुढा, त्यो कपाल उडेका।
Thousand way to earn millionaire के, थाउजन्ड वे टु के मिलिनियर भन्ने किताब थियो कि यार, नाम पनि अहिले पनि याद छ अहिले।
त्यही त, बेडमा बसेर भिडियो बनाउँछन्, यहाँ यो बजार यति हुन्छ, अमेरिकाको बजार यस्तो छ, नेपालको बजार यस्तो छ भनेर त्यहाँ दिइरहेको हुन्छन्। हुन त स्टक मार्केटको बारेमा जसले जे दिए पनि हुन्छ, बढ्छ भन्ने पनि एक दिन सत्य हुन्छ, घट्छ भन्ने पनि एक दिन सत्य हुन्छ, साइडवेज जान्छ भन्ने पनि एक दिन सत्य हुन्छ। त्यही बेलामा आएर आफ्नो रोटी पकाइदिने हो, सेकिदिने हो।
ए बसन्त दाजु, यो भाग्यमा
अनि
के चिमरिया, त्यो चिमरियाले लेखेको?
जति छ त्यति पाउने हो क्या मान्छे, जति हल्ला गरे पनि जति विज्ञापन गरे पनि के पाउने चाहिँ भाग्यमा जति छ त्यति पाउने हो।
ए शिव दाइ, त्यो चिमरियाले लेखेको बुक हो?
हजुर।
चिमोरिया, चिमोरिया त चिमोरी हो क्या, के चिमोरिया
सायद I don't know, मलाई त उसको नाम चाहिँ थाहा भएन, तर किताब चाहिँ थाउजन्ड वे टु के मिलिनियर कि के थियो कि त्यस्तै के थियो ठ्याक्कै I don't know, किताब भयो पो थाहा हुनु।
बुढाको थर त चिमोरिया पङ्गेनी के हो थाहा छैन, तर यस्तै छ, चन्टिकडा बुढा छन्। म अमेरिकामा स्टकमा लगानी गरेको मान्छे हुँ, यहाँ हुँ, मैले यो किताब लेखेको छु भनेर खोज्दै थिएँ।
काली प्रसाद चिमरिया भन्ने हुन् कि? काली प्रसाद चिमरिया भन्ने
काली प्रसाद चिमोरिया हो, काली प्रसाद चिमोरिया हो,
कहिले काहीँ इन्टरभ्यू लिन्छन् टिकटकतिर,
हो, काली प्रसाद चिमोरिया, ठिक हो,
लाइभ बस्या बस्या हुन्छन् बुढा।
किताबको प्राइस हेरेको 1000 रुपियाँ कि कति थियो?
त्यही काली प्रसाद चिमोरिया।
ए 1000 रुपियाँ होइन, 100 रुपियाँ भए त म नि एउटा दुइटा किन्थेँ। तर 1000 रुपियाँ जस्तो लागेको छ यार एउटा किताबको मूल्य पनि बिचरा धेरै छ क्या, एकदम धेरै हाई थियो प्राइस।
होइन, अब यसो छ कि सहयोगको लागि किनिदिनु आफ्नो ठाउँमा छ, ज्ञानको लागि किन्ने हो भने त अब किताब कसले पढ्छ? अब किताब पढेर आँखा दुखाउनु भने त यसो युट्युब सुट्युबतिर गुगलतिर त आजकल सबै किताबको त अडियो रेकर्ड पाइहाल्छ नि मजाले, त्यहाँ सुने भयो भने बिना पैसामा, वाइफाई घरमा सबैको भइहाल्छ, मजाले त्यही बेलामा अडियो रेकर्ड सुने भयो भने किन किन अब सहयोगको लागि त जे पनि गरिदिनु, 5000मा पनि किनिदिए के फरक पर्दैन, त्यो अलग
यी साथी तल लेख्ने रफक साथी कि के,
किताब पढे जस्तो अडियो सुनेर हुँदैन नि।
यो रफक सय कि के साथीले चाहिँ के जोपायोलाई मोड देऊ, के देऊ, यहाँ देऊ, उहाँ देऊ भन्नुभयो, के आउनुहोस् माथि आउनुहोस्, गफ चुट्नुहोस् होइन, होइन भने चाहिँ तपाईँ एकदम गाली चाहिँ नगर्नुहोस् यार, गाली पच्दैन क्या, पैसा नि गुमाउनु गाली नि खानु त के जिन्दगीमा के खाएर आएको छ र यार, कसको के हो दाजुलाई भन्नु त, बसन्त दाजु
कैलाश
होइन।
कता जानुभयो दाजु?
खतिवडा जिम्मेको पैसा हामीले खाएको छैन है।
मैले होइन, सहयोग गर्ने हिसाबले कसैको बुक किनिदिनु आफ्नो ठाउँमा ठिकै छ, नत्र आजकल त भिजुअल र अडियो त जति पनि बुकहरू आउँछ नि त, सुन्न पाउँछ, हेर्न पाउँछ। अब आँखाले हेरेर उमेर अनुसारले पनि हुन्छ। अब हामीले त आँखाले हेर्नुभन्दा अहिले म क्लब हाउस हेर्दिनँ, कुरा मात्रै गर्छु। अब आँखाले हेऱ्यो टाउको दुख्छ, आँखा कमजोर हुन्छ, त्यस्तो हिसाबले चाहिँ भन्न खोजे मात्रै हो यो। हेल्थ बेनिफिटको हिसाबको लागि अब पढ्नुभन्दा हामीले सुन्नुमा चाहिँ धेरै बेनिफिट छ भन्न मात्रै खोजेको।
ए दाजु तपाईँ आज म एकदम आजसम्म चाहिँ एकदम पोजिटिभ थिएँ, अलिअलि तल गएँ नि 100 पोइन्ट तल गयो भने खासै मतलब थिएन। तपाईँले आज आएर एकदमै तपाईँले चाहिँ स्टप लस गरेँ भन्नुभयो, अलिकति त ल भन्नु त अब के हो यसको कथा बताउनुहोस्।
तपाईँले लक्ष्मीपतिजी, तपाईँले कुयरम के नाम लेख्नु भएको छ, तपाईँ फेरि नेगेटिभ सुन्दै हुनुहुन्छ। मैले भनेको चाहिँ पोजिटिभ हो। मैले के भनेको थिएँ भने आजको बटम सायद इतिहासकै बटम हुनसक्छ, आजको इन्डेक्सको बटम भनेको। तर आजको जुन हाई थियो नि इन्डेक्सको हाई, त्यसलाई ब्रेक गरेपछि चाहिँ फेरि छिर्छु, नत्र अलि एक दुई दिन साइडमा जान सक्छ कि भन्ने हो। तर भोलि बिहिबार वा आइतबार चाहिँ राम्रो ब्रेक चाहिँ मजाले बजारले दिन्छ होइन। तर मैले स्टप लस गरेँ कि गरिनँ, के गरेँ तपाईँलाई मुखले भने, मैले त इन्डिभिजुअली फोटो त उसलाई पठाएको छु नि त अरुणजीलाई। त्यही भएर मैले अरुणजीलाई के भने, अरुणजी मैले आज एउटा इभी किन्ने स्टप लस गरेँ भन्नु त, स्टप लस गरेँ कि त भयङ्कर प्रफिट बुक गरायो, कुनै स्क्रिप्ट थियो कि मैले उहाँलाई पठाएको। उहाँ धेरै नेगेटिभ भएपछि उहाँलाई मैले पठाएको, हेर्नुहोस् धैर्यता भएपछि यतिसम्म पनि यस्तो बजारमा पनि आजको बजारमा पनि यतिसम्म गर्न सकिन्छ भन्ने कुरो मैले चाहिँ अरुणजीलाई चाहिँ डिस्क्लोज गराउन खोजेको थिएँ। त्यो म होइन कि के गरेँ मैले भनेर सबै प्रफिट बुक थियो कि मेरो आज, एउटा पनि स्टप लस थिएन। तर मैले भन्नलाई चाहिँ यसो टाइम पास कोही थिएन नि त, त्यति भन्दाखेरि तपाईँहरू माथि आउनुभयो, क्रस क्वेसन भयो, क्लब हाउस चलायमान भयो। म अहिले यहाँ मजाले मुम्बई इन्डियन्सले ब्याटिङ गर्दैछु, हेर्दैछु। अघि क्लासेनको सनराइजर हैदराबादको चाहिँ ब्याटिङ हेर्दै थिएँ, मजा आइरहेको थियो। अहिले मुम्बईको हेर्दैछु। त मलाई चाहिँ यो म्याच हेरुन्जेलसम्म चाहिँ यसो टाइम पास गर्नु पर्यो। अनि तपाईँहरूको सुन्दै थियो, कसैले नबोल्यो भने चाहिँ मैले बोल्ने बाटो बनाइदिएँ। अब म नेगेटिभ कहिले हुँदिनँ। किन नेगेटिभ हुँदैन भने मैले सबै थोक यही बजारबाट गरेको छु, धेरै राम्रो भएको छ र भविष्यमा पनि अझ धेरै राम्रो हुन्छ भन्ने आशा राखेको छु। त्यसैले मैले एउटा बोल्ने बाटो मात्रै बनाइदिएको। अहिले पनि तपाईँ हेर्नुहोस्, मजाले अहिले हाम्रो टाइगरजीको प्रचार आउँदैछ, क्रिकेट हेरेर बसेको छु। तर तपाईँहरू बोल्नुहोस् कि बोल्नुहुन्छ भने यसो ए साउन्ड चाहिँ त्यसको सुन्दिनँ, तर साउन्ड चाहिँ क्लब हाउसको सुन्न मजा आउँछ। अनि उता सिन छक्का चौका हेर्न चाहिँ उता मजा आउँछ
ए बसन्त दाजु,
अनि
कि।
बसन्त दाजु सुन्नु न, त्यो 4 विकेट 13 रनमा 4 विकेट गएपछि म सुत्न गएको हो।
बसन्त सरको कुरा कहिलेको कुरा चाहिँ हामीले पत्याउने?
अब तपाईँले यहाँ भन्नुभयो, म नि गेम हेर्न थालेँ। ल अब जे पर्ला पर्ला, के गर्ने त अब।
तपाईँले हैदराबादको 13 रनमा 4 विकेट थियो नि, त्यसलाई अलिकति पारी समारेर चाहिँ 143 रन चाहिँ त्यो क्लासेनले चाहिँ राम्रो मारो।
हो र बनायो। म सुत्न गएको थिएँ एकदम रिसाएर झनक्क भएर।
क्लासेनले झनक्क मलाई पनि रिस उठेको थियो, तर जति रिस उठे पनि अब हामी चाहिँ यसो हेर्न चाहिँ अब यो अब मेरो त म कलैयाको मान्छे, कलैयालाई दुई तिनवटा कप्तान धेरै राष्ट्र खेलाडी दिइसकेका भएर हामी चाहिँ हाम्रो जिनैमा क्रिकेट छ, क्रिकेट चाहिँ जिनैमा भएर पनि हामी हेर्न रुचाउँछौँ। यो 11:45 बजे सकिन्छ, यो नसकुन्जेल त निन्द्रा पनि पर्दैन। नभए पनि क्रिक बजमा यसो स्कोर हेर्न मन लाग्छ, त्योभन्दा राम्रो बरु टिभीमै हेरौँ न। अनि क्लब हाउस चाहिँ सुनौँ साउन्ड, अनि उता साउन्ड नहेरिकन उता चाहिँ साउन्ड नसुनौँ, म्याच मात्र हेर्ने, अनि यता चाहिँ साउन्ड सुन्ने। त्यसो हुनाले बोल्ने मान्छे नभएर अरुणजी आएर बोले भएर मैले चाहिँ यसो उम्काइ मात्र दिए हो। बाँकी तपाईँ मैले यो सेयर मार्केटप्रति म निराशा छाउने भने म अहिले पनि बुलिस छु, अहिले पनि बुल्छु। भर्सक भोलि नै तपाईँले रिभेन्ज तपाईँले हेर्न पाउनुहुन्छ। रिभेन्ज भन्ने कस्तो भने जसरी 2-3 दिनदेखि घटाएको छ नि, त्यो सबै एक दिनमा चाहिँ भोलि वा आइतबार तपाईँले हेर्न पाउनुहुन्छ। किन बिचमा शुक्र शनिबारमा चाहिँ केही न केही गभर्नरको न्युज आउँछ, केही न केही राजनीतिक केही न जस्तो अब अहिले फास्टमा रघुजी पन्त शिक्षा मन्त्री भयो नि, यिनीहरूलाई चाहिँ एकदम प्रेसर छ कि छिटो छिटो राजनीतिक डिसिजन लिनुपर्ने। केही न केही शुक्रबार शनिबारमा डिसिजन आयो भने आइतबार केही न केही हुन्छ कि। त्यसो हुनाले हाम्रो लक्ष्यपतिजी म निराशा चाहिँ भएको होइन, मैले चाहिँ एउटा चाहिँ यसो निराशा जस्तो बादल मैले पठाइदिएर चाहिँ यो क्लब हाउसमा बोलेर चाहिँ मान्छेलाई चाहिँ भिड जुटाउनु मात्रै खोजेको है त।
दाइ तपाईँको त 17,500 जाँदा पनि मैले तपाईँको अनुहारमा निराश देखाएको थिइनँ, तपाईँ एकदम खुसी हुनुहुन्थ्यो, पछि उठाउनु भयो तपाईँले होइन। आज पनि तपाईँको अनुहारमा निराशा देखाएको चाहिँ होइन, तर गेममा चाहिँ त्यो 4 विकेट गएपछि म सुत्न गएको थिएँ, यहाँ टिभी खुलेन कि खासमा चाहिँ म नि हेर्न खोजेको।
यसो भयो के तपाईँ 4 विकेट गएपछि निराश हुनुभयो, तर क्लासेनले आएर त्यसलाई म्याचलाई गजब टिपिकल ठाउँमा ल्याएको थियो। तर मुम्बईले एक विकेट चाहिँ 13 रनमा यसले पनि एक विकेट दिएको थियो। यहाँबाट चाहिँ पारी चाहिँ मजाले चाहिँ यो तपाईँको रोहित शर्माले चाहिँ राम्रो 16 ओभरमा अहिलेसम्म 27 रन र 12 ओभरमा ज्याक्सले हानेर चाहिँ पारी सम्हालिरहेछ। अहिले पनि 57मा 1, 6.1 ओभरमा छ। मैले अपडेट गराइदिएँ, त्यसो हुनाले म चाहिँ म्याच हेर्दैछु, हेर्नुहोस्।
म चाहिँ 100 रन पनि बनाउँदैन, अब यो मुलाहरूको गेम के हेर्नु भनेर सुतेँ खासमा चाहिँ सुत्दाखेरि चाहिँ।
त्यो क्लासेनले राम्रो खेल्यो नि त, गजब हान्यो नि त यसले। त्यो क्लासेनले पारी सम्हालेर चाहिँ अलि हैदराबादलाई 143सम्म पुऱ्यायो। 100 त होइन, 143, 144को टार्गेट छ। यहाँ 2-3 विकेट जानु पायो भने मुम्बईको अलिकति म्याच कम्पिटिसन हुन्थ्यो भन्ने आशमा म पनि छु होइन। अब हेरौँ। हुन त आज ग्राउन्ड पनि हैदराबादकै हो, त्यो भएर हैदराबादले केही गर्ला कि भन्ने थियो। हैदराबाद त फेरि चलेको दिन त अस्ति हेर्नु न 235 पनि चेज गरेर 38 पनि चेज गरेको थियो नि त, यही हो नि त हैदराबाद यही आइपिएलमा।
तर मेरो टिभीमा चाहिँ यार के कोड माग्दैछ यो नाटक यो, ए जुन बेला हेर्नु मन लाग्यो त्यही बेला नाटक माग्दैछ यार, के यस्तो।
तपाईँ के तपाईँको त्यो कुन हो त्यो भायानेट हो कि ऊ के त्यो कोड माग्छ नि त तपाईँले त्यो
नेपाल नेपाल टेलिकमको हो कि खाते इन्टरनेट अरू बेला मागेको थिएन, अझै माग्छ फेरि, के यस्तो यार।
के होइन, तपाईँले त्यो सुरुमा एउटा कोड दिए हुन्छ। मेरो पनि हो, मेरो पनि 2 4 6 6 डिजिटको एउटा कोड छ, कहिलेकाहीँ माग्छ, त्यो हालेपछि ट्याक्कै दिन्छ। हेर्न त मेरो
अब त्यो कोडै थाहा छैन दाजु यार मलाई, अब कसरी हेर्ने त, गेमै रोकिगयो नि मेरो त।
ए हो, मेरो त भायानेटको कहिलेकाहीँ कोड माग्छ। अब त्यो नभए त मेरो त मोबाइलमा पनि आउँछ, तर मोबाइलमा हेर्न मजा आउँदैन, यो ठुलो स्क्रिनमा चाहिँ
युट्युबमा हेर्नु युट्युबमा।
नेपाल टेलिकमको हो कि फेरि यो मुलाको हो, अब यो अब कोड कसो माग्दैन नि अब यो।
हेर्नु। तपाईँले फर्स्टमा एउटा रसिद दियो होला, त्यसमा कोड हुन्छ। त्यो रसिद यदि तपाईँसँग छ भने तपाईँले जोइन गर्दाखेरि त्यो वाइफाई त्यो एउटा रसिद दिए हुन्छ, त्यो पैसा पेमेन्ट गरेको, त्यसमा चाहिँ कोड हुन्छ। मेरोमा चाहिँ त्यो भायानेटको भएर चाहिँ मलाई चाहिँ त्यो थाहा छ होइन।
पैसा
अब तपाईँको मलाई चाहिँ त्यो टेलिकमको थाहा छ।
अनलाइन तिरेर आएँ दाइ यार, ठ्याक्कै थाहा भएन, अब पर्समा छ कि हेर्नु पर्यो। गेम त तपाईँले भन्नुभयो एकचोटि हेर्न मन लाग्यो।
हेर्नु न के छ अहिले पनि मुम्बईको
म त सुत्न नि गएको थिएँ, फेरि अहिले तपाईँको कुरा सुनेर म फेरि यता आएको हो, टिभी रुममा आएको चाहिँ भर्खर हो, न त म आउँदै थिएँ, सुत्न गइसकेको थिएँ। 143 मात्र भने चाहिँ हेर्नु मन लाग्यो।
म्याच क्लासिक छ, तर मुम्बईको चाहिँ 1-2 विकेट जानुपर्छ कि, अनि म्याचमा अलिकति कम्पिटिसन हुन्छ। तर यिनीहरूको पहिलो विकेट चाहिँ 13 रनमै गयो, अहिले 6.4मा 59 1 छ, एक विकेट मात्रै गएको छ।
म्याच चाहिँ अब मुम्बईको पक्ष हिँड्दै गएको छ। यहाँनिर दुई तिन विकेट गएदेखि चाहिँ अलिकति कम्पिटिसन हुन्थ्यो, मजा आउँथ्यो। यति हामीले बोल्यो भने कमसेकम तल बसेर सुन्ने मान्छेलाई केही न केही इन्फर्मेसन त भयो नि, सेयर बजार
मेरोमा त
के सुन्छन् यार
म्याचको त भयो।
59मा एक दिएको छ त मुम्बई इन्डियन्सको।
10 बजी राति के सुन्छन् साथी?
म चाहिँ
यी 10 बजी राति कोही सुने छैनन् क्या यिनी एकदम निदाइसके यिनीहरू।
क्रिकेट हेरिरहेको छु ब्रो सर, मैले नि हेर्दैछु एपबाट।
तर यो अचम्म भयो यार, एनटिसीमा आज पहिलोचोटि पोलमा आयो यार, यस्तो फटा।
क्रिकेट नहेर्ने मान्छे नि सुनेर त छौँ है।
अब कसरी हेर्ने त यो?
एपबाट हेर्नु न सर मोबाइलमै। अब हामी त ड्युटीमा हुँदा हेर्नु।
टिभीमा हेर्न खोजेको के हो के हो, यो कतै बुझ्न सकेन।
टिभीको मोबाइलको टिभीमा लाइभ हो भने अलिकति लेट होला।
अलिकति लेट हुन्छ, अलिकति लेट हुन्छ, अलिकति होइन, त्यही चान्चुन आधी मिनटदेखि एक मिनटसम्मको लेट स्कोर आउँछ, त्यति मात्रै हो।
6.4 ओभर भएछ मेरोमा, यो ऊबाट हेर्दा एपबाट।
अहिले एट चल्दैछ, अहिले एट चल्दैछ।
ए लेटै रहेछ। टाढा भयो नि त इन्डिया र कोरिया भनेपछि त्यही भएर होला।
ए हो, त्यो अलिकति त्यो इन्टरनेटमा त्यो अलिकति फ्र्याक्सन अफ सेकेन्डको पनि फरक पर्छ। अहिले एट चल्दैछ, एट सकिने बित्तिकै म फेरि अपडेट गराइदिन्छु तपाईँलाई।
ए
7 ओभर सकिसकेको छ 60.1मा, 7 ओभर सकेर एट पनि सकिसकेको छ। अब तपाईँ कति पछाडि हुन्छ आफै क्यालकुलेट गर्नुहोस्।
एपबाट जे हो भने हेर्न पाइए त्यसको ठुलो कुरो।
पाउँछ, हेर्न त एपबाट पाउँछ नि, त्यो त फेसबुकमा गयो भने कतिवटा छ। ऊ तपाईँले आइपिएल लाइभ,
फेसबुकको त हुन्न नि सर, त्यो त गतिलो हुन्न। यसमा चाहिँ फुल एचडीमा हेर्न पाइन्छ।
अब त आइपिएल लाइभ भनेर पनि गुगलमा टाइप गर्नुहोस् न, त्यहाँ कतिवटा साइट देखाइदिन्छ। 7 ओभर सकेर एट सकेर अब फर्स्ट बल गर्दैछ, फर्स्ट बल गर्यो 27 नम्बर जर्सीवालाले, जसको नाम जेसन हो।
यसमा चाहिँ नभन्नु हो सर, हेर्ने मजा आउन्न के।
ल ल ल, ओके ओके,
पहिले अगाडि नै थाहा भएपछि त्यो क्युरोसिटी नै सकिन्छ के।
ल ठिक छ। 7.1 सक्यो, 60 र 1 छ है, एक विकेट गएको छ, 60 रन। अब तपाईँ हेर्नुहोस्, म भन्दैन। छक्का, 7.2मा छक्का।
नभन्नु न गुरु, 7 ओभर सकिएछ मेरोमा ठ्याक्कै 60 रन हो, एक विकेट गयो।
ल तपाईँको छेउको मान्छेसँग अब यो 7.2मा छक्का मार्छ भनेर बेट लगाउनुहोस् न, जित्नुहोस् न, त्यहाँ छेउमा साथी छ भने। ल ल भन् त अब के हुन्छ।
साथी साथी भने यहाँ त्यस्तो खेल्ने हेर्नेवाला छैनन्, बिट लाउनेवाला।
ए पहिला एउटा एपले चाहिँ यस्तै उसबाट लाइभ गर्थ्यो कि स्टेडियमबाटै, अनि स्टेडियमबाट लाइभ गर्दा तपाईँको यो लाइभ हेर्दा भन्दा पनि छिटो थाहा हुन्छ, एक बल छिटो थाहा हुन्थ्यो कि।
हो।
हामी त्यही गर्थ्यौँ, ल एक एक बोतल बियर बाजी ल भनेर भन्थ्यौँ। अब यो चौका हुन्छ, अब यो छक्का हुन्छ भन्थ्यौँ। अनि नथाहा पाउने साथीहरूले त कति हारे कति हारे हामीसँग, अनि भन्थ्यो पछि कसरी थाहा पाउनु भनेर। त्यो एप हुन्छ कि एउटा त्यहाँ स्टेडियमबाट नै हो, स्टेडियमबाट अपडेट गर्ने एपले तपाईँको अहिले लाइभभन्दा पनि एक बल अगाडि दिन्छ।
अँ हो।
ल ल गरौँ, सेयर मार्केटको गफ गरौँ, क्रिकेटको गफ गरौँ, तर गफ गरौँ, यो म्याच नसकुन्जेल, त्यसपछि त जे होला देखा जाला।
सेयर मार्केट नै डुबाएरै हिँड्ला जस्तो छ।
डुबाउँदैन, ढुक्क हुनुहोस्। सायद अहिले पालिको
खै 3 वर्ष 4 वर्ष भइसक्यो कुरेको। कहिले
जसले बेच्छ मार्केट डुब्दैन, मान्छे डुब्छ हौ।
यसो हुन्छ क्या,
जसले यो लेभलमा सेल गर्छ मुनि आएर उही हो डुब्ने। नेप्से त कहाँ।
यसो हुन्छ कि अब तपाईँले कस्तो कम्पनीमा लगानी गर्नु भएको छ त्यो अलग कुरो हो होइन, तर कमाउने मौका चाहिँ अहिले एकदम बेस्ट हो।
यत्रो 4 वर्ष सेल गरिएन, अब कहाँ गरिन्छ र?
एकदम यस्तै वाक्क दिक्क लगाइसकेपछि नै मार्केट बढ्ने हो कि। 18 22 पाँचचोटि भयो, त्यसपछि कसरी स्वाट्ट एकैचोटि 3000मा पुग्यो नि, झन्डै झन्डै तपाईँको 1000 अङ्क बढ्यो नि। यस्तै वाक्क दिक्क के, अझ मान्छे अलिकति अझ इरिटेसन भइसकेको छैन कि, मान्छे एकदम इरिटेसन हुन्छ, त्यसपछि बढ्ने हो कि।
मार्केट बढ्ने बढ्ने टाइपको न्युजहरू आउन थालेछ है।
बढ्छ हौ सरहरू, बढ्छ।
के हुनु लाग्छ?
सबै बटममा छन्, कुनै कुनै माथि नै छन्, तर सबसे बढी चाहिँ बटममै छन्। अब किन्ने बिस्तारै किनौँ, नबेचौँ, होल्ड गरौँ, बढिहाल्छ नि मार्केट।
मार्केट त बढ्छ बढ्छ।
बटममा भए।
अब तपाईँ मेरो सेक्टर वा कम्पनी बढ्छ कि बढ्दैन त्यसलाई चाहिँ अलिकति बढी ध्यान दिउँ, मार्केटको चिन्ता नलिउँ, किनकि मार्केट बटममै छ। किन बटममा छ भने मार्केट 1800 पछि झन्डै 90वटा आइपिओ आइसकेको छ। त्यो 90वटा आइपिओको अहिले मार्केट क्यापिटलाइजेसन हेर्नुहुन्छ भने झन्डै झन्डै 600-700 इन्डेक्स हुन्छ। अनि आज तपाईँले 2700लाई पनि मान्नु हो भने अहिले पनि मार्केट 2000कै आसपासमा छ है। त्यसो हुनाले मार्केटमा डराउनु पर्दैन इन्डेक्स वाइजमा। अब मैले गरेको लगानीले के हुन्छ, मैले गरेको सेक्टरको के हुन्छ, मैले गरेको कम्पनी के हुन्छ, त्यो अलग्ग कुरो, त्यो छुट्टै कुरो हो। तर मार्केट बटममै छ एकदम एकदम। मान्नुहोस् कि आज 1800 2000कै लेभलमा छ। मैले तर्क पनि दिएँ नि, तपाईँ हेर्नुहोस् न 1800 कहिले पुगेको थियो, त्यो डेट पछि झन्डै तपाईँको 90वटा आइपिओ क्रस भइसकेको छ। त्यसको मार्केट क्यापिटलाइजेसन जोड्नुहोस्, कुनै कुनै कम्पनी त 2-3 हजार पनि पुगेका छन्, 500-700 भने त सामान्य कुरो हो।
त्यो 100% हो सर।
तपाईँलाई म तपाईँले बसन्तजी, तपाईँलाई मैले एउटा क्वेसन सोध्नै बाँकी थियो, हेर्नु यहाँ सुन्नुहोस् बसन्तजी,
त्यो नेपाल लाइफको त आएको छैन बोनस अझै।
भन्नु भन्नु न।
तपाईँले चाहिँ त्यो हाम्रो राजन थापाजीलाई चाहिँ हाइड्रो पावरमा चाहिँ भ्याट लाग्छ भनेर भनिदिनु भयो अरे भनेर दिनमा 199 चोटि चाहिँ उहाँले भन्दै हुनुहुन्छ, के हो कथा ल भन्नुहोस् अब तपाईँले बताउनु।
होइन, यसो छ, मैले तपाईँले फेरि त्यो हिजो मैले बोलेको गल्ती तपाईँले सुन्नु, मैले लाग्छ भनेको छैन, यस्तो कुरो भइरहेछ, तर यो घोर भर्सना योग्य कुरो। इपान पनि गठन भइसकेको छ, हाइड्रो पावरको पनि एउटा युनियन छ, हामी लगानीकर्ताले पनि साथ दिन्छौँ। तर यहाँ यस्तो हुन्छ कि पहिला तपाईँले एकचोटि सेयर बजारमा 40 लाख रुपियाँभन्दा बढी क्यापिटल गेन गर्नेलाई चाहिँ D4 form भर्नुपर्छ, तिनीहरूलाई 36%।
त्यो त 20 लाखमा हो, 20 लाखभन्दा माथिलाई 39% हो।
होइन, 40 लाख होइन, त्यो 40 लाखपछि D4 form भर्नुपर्छ, अनि त्यो ट्याक्सको एउटा स्ल्याब छ त्यो।
त्यो डिपो फार्म भनेको छुट्टै कुरा हो क्या, तपाईँको त 20 लाखभन्दा माथिलाई 39% ट्याक्स चाहिँ। मलाई सोध्नु नि ट्याक्सको बारेमा त म भनिहाल्छु।
ठिकै होला। ल ल, मैले तपाईँको 20 लाख माने, तर मलाई चाहिँ 40 लाखभन्दा माथिको डिफर्म फर्म भरेर त्यो स्ल्याब अनुसारले क्यालकुलेट गर्नुपर्छ भनेको थियो नि।
त्यो डिपो भर्ने भनेको प्रोफेसनलहरूले हो क्या, प्रोफेसनलहरूलाई हो। अब अरू भन्नुहोस्। अनि त्यो तपाईँले भ्याट लाग्छ भनिदिनु भयो भनेर राजन थापाले एउटा रुममा गएर चाहिँ हरेक रुममा चाहिँ एक दिनमा चाहिँ कम्तीमा पनि 10 8 चोटि चाहिँ कम्तीमा पनि भ्याट लाग्छ हाम्रो बसन्तजीले भनेको भन्दै हिँड्नु भएको छ। ल यो विषयमा तपाईँले क्लियरिफाई गर्नु पर्यो।
होइन होइन, क्लियरिफाई होइन, मैले हिजो यो क्लब हाउसमा बोलेको छु, कसैसँग रेकर्ड पनि होला, युट्युबमा पनि पाउनु होला। मैले यो लाग्छ भनेको होइन, तर कुरा यस्तो उठ्दैछ। त्यसैको लागि चाहिँ अस्ति चाहिँ पम्प भएर चाहिँ त्यत्रो ठुल्ठुलो हिसाबले जुन कारोबार भएको थियो नि, त्यसको असर चाहिँ हुन सक्ला भने त्यसको ठ्याक्क अस्ति मैले ठ्याक्क भनेको कारोबार हेरिकन अब के अरे हिजो अनि आज चाहिँ ठ्याक्क लगभग त्यस्तै त्यस्तै कम्पनीहरूमा चाहिँ अलिकति करेक्सन पनि आयो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो लाग्छ भन्ने कुरो यो कुरा मात्रै उठायो, कसैले दिएको सल्लाहमा कुनै एउटा अनलाइनले भनिदियो, तर यो लाग्न सक्दैन, यो इम्पोसिबल छ।
ए बसन्तजी यहाँ सुन्नुहोस्, पहिला कुरो सुन्नुहोस्। तपाईँको कम्पनी बनाउँदै गर्दा चाहिँ क्रेडिट दिएको छैन कुनै पनि कम्पनीलाई भ्याटको होइन, किन भन्दा उनीहरू भ्याटमा चाहिँ पर्ने भएको कारणले। अनि तपाईँ चाहिँ अहिले आएर चाहिँ क्रेडिट नदिकन चाहिँ भ्याट लगाइदिएर अनि चाहिँ तिनीहरूलाई अप्ठ्यारो पर्छ कि पर्दैन पहिलो कुरो।
यसो हुन्छ के।
अनि लगाउँछ कि लगाउँदैन, तपाईँको आफ्नो विचारमा चाहिँ लगाउँछ कि लगाउँदैन भन्नुहोस्।
अच्छा, मेरो कुरो सुन, राज्यले चाहेपछि बैङ्कहरूलाई मर्ज भएपछि यस्तो यस्तो फेसिलिटी छुट बनाइदिएपछि सबैको कान पक्रेर सरकारले असुल्यो कि असुलेन भन्नुहोस् त। सरकारले त हिजोको दिनमा पनि पर मेगावाट 50 लाख रुपियाँ दिन्छु भनेको थियो, आजसम्म कहाँ दियो? अब भोलि लगाइदिएपछि नै अब कान पक्रेर तिराइहाल्यो भने पनि अब हामी त के गर्नु सक्छौँ?
होइन, त्यो कम्पनीहरूलाई त 10 वर्षसम्म त तपाईँको उत्पादन गर्ने कम्पनीहरूलाई त 10 वर्षसम्म ट्याक्स त फ्री छ, अर्को 5 वर्ष पनि तपाईँको 50% छुट छ।
तपाईँ त 10, तपाईँले त 10 भन्नुहुन्छ, यो त हो स्ल्याब अनुसारले त 15 वर्ष छुट हो।
होइन, 10 वर्ष 100% अनि अर्को थप 5 वर्ष चाहिँ 50% छुट हो के।
चिलिमीले त सुन्नु, हो हो, चिलिमीले 16 वर्षदेखि ट्याक्स तिरेको, यो सबै आफ्नो ठाउँमा छ।
होइन
मैले तपाईँलाई भने नि, बैङ्कहरूलाई पनि त मर्ज भएपछि यस्तो यस्तो गर्छु भनेर भनेको थियो नि त, पछि कान पक्रेर तिरायो नि।
होइन, कानुनमा नभए चाहिँ त्यो राष्ट्र ब्याङ्कले दिएको रहेछ र उनीहरूलाई ट्याक्स लगाइदियो। तर राष्ट्र ब्याङ्कमा त के अरे उसमा त हाइड्रो पावरलाई त 10 वर्षसम्म चाहिँ पुरै 100% छुट, अनि थप 5 वर्ष चाहिँ 50% छुट भनेर त किताबमा लेखिदिएको छ त यार। तपाईँको दफा 11 पढ्नु पर्यो।
ठिक छ, तपाईँले किताबमा लेखेको छ, अहिले अर्थ मन्त्रालयले त किताबमा लेखेर दिएको छैन नि त, हाइड्रो पावर बनाएपछि पनि यति यति वर्ष यसो यसो हुन्छ भनेर।
छ त दाइ, त्यो दफा 11मा छुट भनेर चाहिँ I don't know होइन।
त्यो त राष्ट्र बैङ्कको पनि त नीति नियममा थियो नि त, त्यो पनि त सरकारकै निकाय हो नि। भनेपछि हामीले यसमा धेरै डिस्कसन गर्नुभन्दा यो सुन्नुहोस्, सुन्नु,
राष्ट्र ब्याङ्कले चाहिँ कानुन नागेछ के, तपाईँले बुझ्नु भएन कानुन।
यो कुनै अनलाइनवाला न्युज हो, हामीले पत्याउनु चाहिँ पर्दैन। यदि यो आयो भने पनि यसको घोर विरोध भएर चाहिँ यसको धेरै ठुलो चाहिँ मैले के भने एक दिन दुई दिन हामी अँध्यारोमा पनि बस्नु पर्ला, सबै हाइड्रो पावरले पनि सटडाउन पनि गर्न सक्छन् बिजुली बत्ती होइन।
होइन होइन, केही हुँदैन, केही हुँदैन बसन्तजी। एउटा कुरो तपाईँले भन्नुभएछ, राजन थापालाई मैले अहिले बुझाइसकेँ।
राम्रो कुरो
अब एउटा कुरा के छ भने तपाईँको चाहिँ पहिलो कुरो त भ्याट लगायो भने कन्ज्युमरको टाउकोमा आइपुग्ने कुरा हो, त्यो हामी
हो।
जनताले चाहिँ आएर चाहिँ बुझ्ने कुरा हो। किन भन्दा त्यो सबै भार त हामीबाट पर्ने हो नि त, त्यो राजन थापालाई पनि पर्ने होइन, कम्पनीलाई पर्ने पनि होइन, त्यो जो कन्ज्युमर छ उसलाई पर्ने हो, पहिलो कुरो। दोस्रो कुरो, जब चाहिँ उसलाई प्रोडक्सन गर्दै गर्दाखेरि उसको चाहिँ म्यानुफ्याक्चरिङ युनिट सेट गर्दै गर्दाखेरि, कन्स्ट्रक्सन गर्दै गर्दाखेरि चाहिँ उसलाई क्रेडिट दिएको छैन भने 81 आर भ्याट चाहिँ लगाउँदैन होला भनेर मैले चाहिँ डिफेन्स गरेँ बिहान दिउँसो।
अब हो, मैले पनि यदि हाइड्रो पावरलाई मानौँ भ्याट लगायो भने हाइड्रो पावरले पनि त त्यो जुन पिपिए गर्छ त्यो रेटमा पनि त तैँले पहिला भ्याट तिर्दै थियौ विद्युत प्राधिकरण तैँले त तिर्नु पऱ्यो नि त। त्यहाँ पनि त कुरो त कतिवटा कुरो उठ्न सक्छ, त्यो त म पनि भन्दैछु नि। हिजोको दिनमा भ्याट नतिर्ने कन्डिसनमा पनि त रेनी सिजनमा चाहिँ 4.80, ड्राई सिजनमा चाहिँ 8.40 भएको थियो। अब यिनीहरूले भ्याट तिर्नु परेपछि त विद्युत प्राधिकरणले पनि त भ्याट जोडेर दिनु पर्यो, नत्र त सटडाउन पनि हुनसक्छ।
हो त, त्यो त सरकारले तिर्नु पर्यो नि त उसलाई।
अब विद्युत प्राधिकरणलाई
विद्युत उत्पादन गर्नेलाई त उसले त 13% जोड्छ, पठाइदिन्छ बिल।
हो
ल त्यो विद्युत प्राधिकरण मलाई 13% जोडेर ले, तेरो सरकारबाट पैसा 13% थपेर दिन्छ त।
बिल पठाइदिन्छ। तैँले हिजो
अब हाम्रो राजन थापाजीले आज हेर्नुहोस्, आज होइन 3 दिनदेखि हरेक क्लब हाउसमा गएर 119 चोटि जति भन्नुभयो होला, अब भ्याट लाउँदैछ अरे हाम्रो बसन्तजीले भन्नुभएको भनेर।
यो यो यो
उहाँ चाहिँ अलिकति पहिला त हाइड्रो पावर विरोधी होइन, त्यसमाथि पनि तपाईँले चाहिँ त्यो बुद्धि थपिदिनु भएछ।
उहाँ पनि सुन्नु न, उहाँ पनि एउटा अनलाइनै न्युज जस्तै हो। मैले भने तपाईँले चाहिँ हिजोको हेर्नु होला, मैले चाहिँ यस्तो यस्तो कन्डिसन छ, यो चाहिँ गाह्रो कुरो भने अब उहाँले चाहिँ स्किप गरेर चाहिँ मेरो अब बसन्तजीले भन्नुभयो भनेर भनिदिनु भयो, त्यो उहाँको चाहिँ आफ्नो ठाउँमा हो। अब उहाँले भनेको कुरो मैले भने भनेर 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 कसले कति पत्याउने कुरो, कसैले केही भनेर कसैले पनि पत्याउँदैन। म आफै तर्क दिँदैछु नि, यो लाउनै नहुने कुरो लायो भने के के हुन्छ, कहाँ कहाँ उठ्छ, सटडाउनदेखि लिएर हाइड्रो पावरले पनि भोलि भ्याट क्लेम गर्छ। त्यसो हुनाले यो इम्पोसिबल कुरो हो। तर यस्ता कुराहरूलाई चाहिँ अहिले दुई चारवटा अनलाइन जसलाई अब हाइड्रो पावर पम्प डम्प के गर्नु छ तिनीहरूले चाहिँ यस्ता कुराहरू उठाइरहेछन्। यो कुरो हामी सबैले जानकारी पाऊँ मात्रै भनेको हो कि मेरो उद्देश्य चाहिँ लाउँछ भन्नु
होइन, तपाईँले त्यसो भनिदिनु भयो भए राजन दाई पुरै एक्साइटेड छन्, किन भन्दा तिनी हाइड्रो विरोधी हुन्। तिनले चाहिँ आजदेखि हिजोसम्म 119 ठाउँमा भने र म डिफेन्स गर्दै हिँडिरहेको छु। ए होइन बाबा, तिनलाई क्रेडिट पनि त दिनु पर्थ्यो नि त, तिनलाई साँच्चीकै भ्याट लाउने भए त तिनले उत्पादन त्यो चाहिँ लगाएको कन्स्ट्रक्सनमा लगाएको त कति सिमेन्ट लगायो होला, डन्डी लगायो होला, मेसिनरी लिएर आयो होला, दुनियाँ दिवाना गरेर होला, तिनलाई क्रेडिट पनि त दिनु पर्यो नि त। भ्याट त्यतिकै त लगाउने कुरा भएन, अरू सबै सेक्टरलाई चाहिँ क्रेडिट दिने, त्यो हाइड्रो पावरलाई चाहिँ क्रेडिट नदिने त हुँदैन होला भनेर मैले डिफेन्स गरेँ।
अहिले त भ्याट अहिले त अहिले सुन्नुहोस्, अहिले हाइड्रो पावरको गुड न्युज भन्नुहुन्छ भने पहिला यो पिपिए रेट चाहिँ चेन्ज गर्ने कुरो हुँदैछ।
तिनीसँग जवाब छैन।
किन हिजो 300 बोरा सिमेन्ट हुँदाखेरि र आज 600 बोरा वा 800 बोरा सिमेन्ट हुँदाखेरि पिपिए रेट त्यही छ। अर्को कुरो के छ भने हाइड्रो पावरको जुन त्यो 35 वर्ष वा 30 वर्ष सम्झौता अनुसार कम्पनी अनुसार जति छ नि त्यो फेरि 100 रुपियाँमा चाहिँ 100 रुपियाँ तिरेर सरकारले चाहिँ लिनुपर्ने त्यो कन्डिसन आउँदैछ। र पिपिए रिभाइज पनि भन्ने कुरो आउँछ। जुन तामाकोसीलाई जुन अहिले सकस पर्यो नि, तामाकोसी त कसै गरी पनि डुब्ने नै हो पिपिए रिभाइज नभइकन। त पिपिए कि त उस तामाकोसीलाई पिपिए रिभाइज गर्नु पर्यो, कि त उसको लोन चाहिँ कुनै विदेशी बैङ्कबाट चाहिँ ल्याएर नेपाल विद्युत प्राधिकरण वा सरकार जमानीमा बसेर 2-3% उसलाई उसको ऋण मगाइदिनु पर्यो। नत्र भने नेपालको बैङ्कबाट तामाकोसीले ब्याज तिर्नु पर्यो भने आज होइन आजको 20 वर्षमा पनि केही पनि हुँदैन तामाकोसी। यो दुई चारवटा कुरो चाहिँ मजाले उठाएछ।
अर्को कुरा अनि मैले उहाँलाई नि भने, अब कि त तपाईँको आजसम्म बने हाइड्रो पावरलाई चाहिँ ल आजसम्म बनेको हाइड्रो पावरले चाहिँ उत्पादन गरेकोमा चाहिँ भ्याट नलाग्ने भनिदिनु पर्यो, थप नयाँमा चाहिँ लाग्ने, तिमीहरूले चाहिँ क्रेडिट क्लेम गर भन्नु पर्यो।
त्यो अलग कुरो।
नत्र भने त तिनीहरूले बिचरा क्रेडिट पनि क्लेम गरेका छैनन्, अनि बिल पनि चाहिँ तपाईँको भ्याटमा जोडेर चाहिँ त्यही मूल्यमा जोड्यो भने त तिनीहरूको पिपिए त एडभाइस गर्नु पर्यो, रिभाइज गर्नु पर्यो नि, नत्र कसरी मिल्छ त, हिसाबै मिल्दैन भनेर मैले बिहानदेखि क्लास लिएको हो उहाँलाई।
यसो हुन्छ कि मैले के भने तपाईँ कुबेरजी
तपाईँले एक दिन यसो यहाँ सुन्नुहोस्, अब तपाईँले एक दिन फुर्सदमा लगेर राजन थापालाई सम्झाइदिनु पर्यो। तिनी एकदम हाइड्रो विरोधी थिए नै पहिलादेखि नै, अनि तिनलाई थप मसला चाहिँ हाम्रो बसन्त दाइले भने भनेर आइरहेको थियो।
आएको छु, यसो हुन्छ कि होइन, कुनै पनि नियम कानुन लगाउँदा अब आउने पिपिए गर्नलाई तिमीहरूलाई भ्याट लाग्छ भन्नु छुट्टै कुरो हो। तर हिजो जसले पिपिए गरेर चाहिँ अहिले बनाउने हिसाबमा गइसकेका छन् तिनीहरूलाई त लाउनै सक्दैन, लायो भने त्यहाँ कतिवटा लडाकु हुन्छ। र हाइड्रो पावर अहिलेसम्म नेपालमा बनाएर चलाउने मान्छेले तिनीहरूसँग यति तागत छ वा कुनै पनि कमर्सियल बैङ्क विकास बैङ्क खोल्ने मान्छेसँग यति तागत छ, तिनीहरूले सरकारलाई उल्टाइदिने चेन्ज गरिदिन सक्ने समूहको शक्तिवाला मान्छेहरू कम्पनी हो।
त्यसो हुनाले यति चाँडो चाहिँ हुँदैन। तर कुनै अनलाइनै को खबरलाई चाहिँ यो न्युज फैलाइँदैछ नि जुन विभिन्न सामाजिक सञ्जालमा, हो यसको लागि चाहिँ मैले सावधानीको हिसाबले मात्रै भने। मैले त तपाईँलाई अहिले हाइड्रो पावरको अहिले गुड पक्ष पनि त भयो नि त, के के हुँदैछ, के के हुनुपर्ने हो, के हुँदैछ।
होइन, राजन थापाले चाहिँ पुरै पुरै सबै खोला होस् चाहिँ बन्द गर्नुलाई पुरै हिँड्यो भएर भने।
राजन थापाको बारेमा छोड्नुहोस् ए, कसैले सुन्नुहोस् एउटा कुरो, तपाईँको कसैले हाइड्रो घट्छ भन्दा पनि केही हुँदैन, कसैले बैङ्क घट्छ वा बैङ्क किन्ने हुँदैन भने सबभन्दा ठुलो कुरो भने लगानी गर्ने। जस्तो मलाई त के भन्छ, हाइड्रो पनि बुम होस्, बैङ्क पनि बुम होस्, इन्सुरेन्स पनि बुम होस्, मनुफ्याक्चर पनि सबै बुम होस्, किन लगानी सबै ठाउँमा छ, सबै बुम भए पो त म कमाउने हो। एउटा बुम भएर अर्को डाउन भयो भने फेरि एभरेजिङ त्यही हुन्छ, सब बुम भए पो त मैले कमाउने हो त। त्यसो हुनाले केही मान्छेहरूको सर्टेन पोर्टफोलियो हुन्छ, उनीहरूले सर्टेन स्क्रिप्टमा सर्टेन सेक्टरमा मात्रै लागेको हुन्छ। अनि त्यही हो, एक सेक्टर वा एक कम्पनीवालाले अर्काको नाक काट्ने, अनि भोलि त्यो घट्यो भने यो पनि घट्ने, यो बढ्यो भने त्यो पनि बढ्ने हुन्छ के।
ल मेरो टिभी चाहिँ चलेन दाइ, अरू जे जे भए पनि तपाईँहरूकै अब इन्टरभ्यू के उसबाटै थाहा पाउनु पर्यो। मैले चाहिँ त्यो मुला भोलि नै फेरि मेरो नेट सल्भ हुँदैन।
10.3 84मा 2 विकेट। अघि उहाँले न म विकेट गयो भने भन्छु भनेको थिएँ, तर 84मा 2 विकेट, 10.3। तर मुम्बई धेरै माथि गइसक्यो अब, किनकि धेरै 2 विकेट मात्रै गएको छ।
मुम्बई होइन, त्यो 140-50 रन भने त नर्मल भएको, त्यो नेपालीहरूलाई दिने टार्गेट हो त्यो, अरूलाई चाहिँ होइन, आइपिएलमा दिने टार्गेट होइन त्यो।
होइन होइन, यसो छ, विगतको अस्ति दुई तिनवटा म्याचमा जुन अस्ति तपाईँले हेर्नुभयो नि 116 111मा पनि त्यो खेल सकेको, त्यो हिसाबले चाहिँ आज हैदराबादको ग्राउन्ड भएर चाहिँ त्यस्तो केही हुन पनि सक्थ्यो होला। तर अहिलेसम्म चाहिँ अब यो 2 विकेट र अब 85 रनले चाहिँ अब गाह्रै छ त्यस्तो हुनमा। विकेट गयो भए चाहिँ हुन सक्थ्यो, कमसेकम अहिले 5 विकेट गयो भए चाहिँ फेरि 125-30मा समेटिनु भने कुनै ठुलो कुरो थिएन, तर विकेट गएकै छैन। अब रोहित शर्मा पनि अहिले पनि अब मजाले अब खेलेर ब्याट उठाउँदैछ, अनि 50 रन पुर्याएर ब्याट उठाउँदैछ रोहित शर्मा। अनि के अब त्यसैले अलिक गाह्रै।
होइन, यो मुम्बई इन्डियन्स त जिते पनि हारे पनि पुछारमै होइन र भने के अलिकति माथि चढ्ने सम्भावना छ यसको?
पुछारबाट होइन, यसो छ कि मुम्बईको जहिले पनि सुरुवात खराब हुन्छ, पछि राम्रो गर्छ। मुम्बई अलिकति बिस्तारै प्रत्येक म्याचमा ग्राफ माथि माथि आउँदैछ।
यदि राति पनि मान्छे हात ठडाएर चाहिँ बोल्न आउँछ जत्तिकै गरेर आएको छ नि त के हो?
पिकअप लिँदै है मुम्बई इन्डियन्सले, प्रायः जसो लास्टबाटै पिकअप लिन्छ। सिएसके चाहिँ अहिले नहोला जस्तो छ, मुम्बईले चाहिँ
होइन, यसो छ, मुम्बई सुरुमा हारे हो, तर अहिले 8 म्याच खेलिसक्दा चाहिँ उसले 4 म्याच जितेको छ। आज 9मा 5 हुन्छ जित्यो भने।
मुम्बई मुम्बई
त्यसो हुनाले यसको ग्राफ चाहिँ माथि माथि जाँदैछ, माथि माथि जाँदैछ।
आज त जित्छ। रोहितले 50 हान्यो, लगभग जित्ला आज त, किन भन्दा टार्गेट नै 144को हो।
अब उसले त 36मा 50 पुगाइसक्यो नि रोहित शर्माले।
त्यही त नि,
यसले योभन्दा अगाडिको म्याचमा ब्याक आएको हो, बिचमा 2-3 म्याच खेलेको थिएन, तर ब्याक आएदेखि चाहिँ अस्तिदेखि चाहिँ राम्रै खेलेको छ र मुम्बईले पनि ब्याक गरिरहेछ।
इम्प्याक्ट प्लेयरमा ल्याए यसलाई त फुल प्लेयर गर्नुपर्ने हो गर्न त।
होइन, यसको सुरुवातमा अलिकति म्याच गडबडाएको थियो नि, 2-3 म्याच एकदम वर्स्ट खेलेको थियो नि त यसले, त्यही भएर अलिकति केही टेक्निकल प्रब्लम थियो होला त्यहाँ अब स्टप गरेर अनि फेरि ल्याउँदाखेरि चाहिँ ल्याइसकेपछि चाहिँ यसले बाउन्स ब्याक गरेछ है।
लेभन
कुनै कुनै स्क्रिप्टले सेयर मार्केटमा बाउन्स ब्याक गर्छ नि, हो त्यस्तै बाउन्स ब्याक चाहिँ गरेछ गएको म्याच र यो म्याच। गएको म्याचमा आएको हो अनि यो म्याचमा पनि राम्रै गरेछ। अब के 54 बलमा 59 रन मार्नु छ भनेपछि त के, विकेट जम्मा दुइटा गएको छ, फेरि चौका बच्यो भएन।
म एकदमै गेमबाट बाहिर भएँ दाइ, सरी त्यसको लागि। मेरो इन्टरनेट नै प्रब्लम भइरहेको छ कि साला वर्ल्ड लिङ्कै जोडेको छु मैले।
म सूर्यकुमार यादवको ठिक लाग्छ हो।
अब म नेपाल टेलिकमको मान्छेहरूलाई चाहिँ सेयरको प्राइस चाहिँ बढाइदिने कोसिस गरिरहेको थिएँ होइन, म नेपाल टेलिकमको नेट जोडेर बसिरहेको थिएँ, तर अब मैले वर्ल्ड लिङ्कै जोड्नुपर्ने विकल्प देखिसकेँ कि मैले। अब यो बदमासहरूले सक्दैन कि, पाल्नै सक्दैन हामीलाई, भ्यालुड कस्टमर पाल्नै सक्दो रहेछ दाइ, बसन्त दाइ।
हो त्यस्तै।
नेपाल टेलिकम अनि यसले के चाहिँ अनि जनता पाल्छ यार यसले।
ल चौका, चौका फेरि हानिदियो रोहितले।
वाइफाई चलिरहेको छ, इन्टरनेट चलेन, यस्तो बदमास नि।
54, रोहितको 4 मिलाएर 54। ए रिभर्स ब्याट हानेर उल्टो ब्याटले चौका हानिदिइहाल्यो नि पछाडिपट्टि विकेटकै कोणमा 45 डिग्रीमा।
टिभी चलेन ला।
कमेन्ट्री गरिदिइहाल्छ नि, कलाया मान्छे म ट्याक्क यति डिग्रीमा यसरी ट्याक टुक। मेरो कलायाको नेपालको पवन अग्रवाल छ, मेरो त साथी हो। विनोद दास भनेर त मेरो घरै अगाडि आँपको बोटलाई विकेट बनाएर विकास दली, विवेक दली अनि विनोद दास। विनोद दास पनि क्याप्टनकै अहिले कोच टिममा पनि छ।
हाम्रो प्रकाश भाइ भाइनेट भन्दै हुनुहुन्छ, वर्ल्डलिङ्कै राम्रो थियो दाइ छन चाहिँ, तर यो नेपाल टेलिकमको चाहिँ अलिकति डाटा साटा नि पाउने, मोबाइलमा नि पाउने, टिभी पनि पाउने, त्यो भएर जोडिदिइरहेको।
वर्ल्डलिङ्कै राम्रो लाग्छ हो मलाई त, त्यही युज गरिरहेको भएर त।
होइन, नेपाल टेलिकम पनि राम्रो थियो कि आज मैले 2 वर्ष जति भयो आजसम्म प्रब्लम फेस गरेको थिएन, तर मोराहरूले आज चाहिँ फेस गरायो प्रब्लम। टिभी हेर्न खोजेको अघि नै एकचोटि नै बन्द भएको थियो, आएन, अहिले नै आएन। ल ठिकै छ, नो प्रब्लम, यसलाई बन्द गरिदिउँ आजलाई। आज मुम्बई इन्डियन्सले जित्यो होइन त दाइ, हेर्नु परेन नि।
लगभग जितिसक्यो नि, फेरि चौका हानिसक्यो।
मुम्बई इन्डियन्सले जित्यो, एनआरएन र सिएसजीले हार्यो होइन त आज? के छ यो कुरो?
हार त धेरै कम्पनीले आज बजार घटाएर धेरै कम्पनीले हारेछ मुम्बई इन्डियन्सले चाहिँ। अब आज मुम्बई इन्डियन्सले जित्यो भने भोलि अब यमबाट खोज्नुपर्छ कि क्या कुनै यस्तो। फेरि चौका, अर्को पनि चौका हानिसक्यो। 95 2 11 पोइन्ट जितेको नि मुम्बई इन्डियन्सले, विकेटै झार्न सकेन हैदराबादले। अनि के फेरि चौका 95 र 4 99 2 11.5 ओभर।
बसन्त दाइ मान्छेलाई चाहिँ एकदम भुतुक्कै पार्ने रहेछ है मार्केटले, भुतुक्कै। यो अफ्रिकन हप्सी भन्ने मान्छे चाहिँ एकदम खराब लाग्छ मलाई। मान्छेले धेरैले कुरा नि काटे, तानिदिन्छु म तान्न चाहिँ, यिनको कुरा धेरै काटे मान्छेले। ल आएर भन्नुहोस् त के छ तपाईँको प्रब्लम यी हप्सीजीको?
ल्याउनुहोस् न, के प्रब्लम छ म सल्भ गरिदिन्छु। सो भन्नुहोस् के छ मार्केट।
सल्भ होइन, यिनले मान्छेलाई धेरै दुःख दिए भन्ने हल्ला छ, मान्छेलाई धेरै मान्छेलाई खतम पारेर छ। उनको नाम थर ठेगाना केही थाहा छैन। यहाँ ठड्या थिएँ मैले, तान्ने छैनन् अहिले।
ए कुबेर मणिजी तान्नुहोस् न, के छ प्रब्लम, म के भन्छन् के सोध्छन्, म त सबै
एलेक्स दाजु अनि सुतिसक्नु भएको तपाईँ कि के हो? तपाईँ चाहिँ तपाईँ मोडमा हुनुहुन्छ, म र तपाईँ मात्रै छौँ अहिले मोडमा। हाम्रो यार स्टकजीलाई चाहिँ मोडै रहन्छ यार। ल दाजु, बसन्त दाजु, हजुरलाई यार यत्रो अपमान भएछ, I'm sorry.
होइन केही छैन। म त यसो तपाईँ त्यो अरुणजी अघि कोही नबोल्ने भएर बोल्ने भएर मात्रै म माथि हेर्दा मलाई त यसो कुरा गरेर चाहिँ एउटा कस्तो साइकोलोजी डेभलप हुन्छ भने मलाई एउटा एभरेज मान्छे, म त क्लब हाउसलाई चाहिँ एउटा एभरेज इन्भेस्टर वा ट्रेडरको हिसाबले सोध्छु, माइन्डसेट कस्तो चलिरहेछ, को मान्छे कति इरिटेट भएको छ, मान्छे कति जस्तो अरुणजीले अहिले गाडी साडी किनेर कस्तो नेगेटिभ कुरो गरिरहनु भएको छ नि।
ए मलाई आएको यार एकजनाले चाहिँ त वीरगन्जतिर चल्ने खालको चाहिँ त्यो इलेक्ट्रिक गाडी चाहिँ मेरो नाममा किनिदिनु पर्यो भन्दै थियो, तेह्रमा टोक्ने लोन किन म बोक्ने भनेर मैले भनिदिएँ। एकजना साथीले चाहिँ अफर गरिरहेको थियो, मलाई बेनिफिट हुँदैन भने मैले किन बोक्ने ल भन्नु त पहिलो कुरो।
होइन सुन्नुहोस्, अब कुबेर बडीजी तपाईँलाई म के भने, तपाईँले होइन म कुनै पनि साथीलाई बिगार्नु छ भने त्यसलाई गाडी किन भन्नु, गाडी किनेर
होइन, पहिलो कुरो उसले ऊ बिग्रिनु र सब्रिनु त उसको कुरा छ, तर मैले उसको चाहिँ दायित्व किन बोक्ने भन्नु त? त्यो तपाईँको चाहिँ ऋण नलाए जवानी बस्नु रे,
बेकारको कुरो त्यस्तो झन्झटमा पर्नै पर्दैन, पर्दै पर्दैन।
ऋण नलाए जवानी बस्नु रे।
सुन्नु,
हेर्नुहोस् यो त उखान छ नि त पहिला बुढापाकाहरूको, ऋण लागेन भने जवानी बस्दिन रे।
सुन्नु, गलत कुरो। हेर्नुहोस्, खेती गरेर किसानले जति कमाउँछ र गाडी चलाएर ड्राइभरले जति कमाउँछ नि, साहुले न खेत किनेर कमाउँछ, न खेतबाट रिटर्न आउँछ, न गाडीबाट रिटर्न आउँछ। त्यो साहु बनेर गाडी किन्ने हो भने मलाई लाग्छ कि सेयर मार्केटमा जति सफल हुन्छ नि त्योभन्दा पनि कम रेसियो छ। तपाईँ छेउछाउमा यदि कोही गाडी किनेर डुबेको मान्छे छ भने सोध्नुहोस् के छ हाल खबर भनेर।
होइन, त्यो अस्ति हामी पिकनिक गएपछि हामीले एउटा डिसिजन गऱ्यौँ एनएमएल बिबिएल बढाउने भनेर।
त्यसो हुनाले
मैले किनेर पनि बसेँ, मसँग त्यो 1500 2000 किता होला, धेरै पनि छैन, तर त्यसले मलाई राम्रो पैसा डुबायो। ल भन्नुहोस्, अब यसको विषयमा तपाईँले के जानकारी गराउनुहुन्छ अथवा?
होइन, यसो छ, तपाईँले गएपछि त्यो पटक पटक 745बाट चाहिँ गएको छ। अब त्यसको एजिएमको नोटिस निकालिसकेका छ, 3जना सर्वसाधारण सञ्चालकहरूको पनि यसपालि चुनाव छ होइन।
अब त्यो कुन दिन चाहिँ तपाईँले चाहिँ 10%को सर्किट हेर्न पाउनुहुन्छ, तपाईँले फेरि त्यो दिन विचलित नहुनुहोला। किन त 3जना सञ्चालक चुनिने भए भएर चाहिँ त्यहाँ अलिकति चाहिँ भोटसोटको कमी भएपछि अहिले यसै पनि बटममै छ। माइक्रो फाइनेन्समा सबैभन्दा बटममा भएको पनि सेक्टर त्यही हो। र अर्को कुरो के छ भने त्यसको फोर्थ क्वार्टरको पनि रिजल्ट तपाईँले राम्रै हेर्नुहुन्छ। इपिएस पनि फर्स्ट क्वार्टरमा हडतालको कारणले चाहिँ एनपिएल 16 क्रस भएर चाहिँ त्यसको सबै कुरो गडबडाएको। सेकेन्ड क्वार्टरमा चाहिँ 8 ल्याइसकेको छ, थर्ड क्वार्टरमा सायद त्योभन्दा पनि अझ मुनि ल्याउँछ। त्यसो हुनाले ढुक्क हुनुहोस्, यसपालि चाहिँ तपाईँको
त्यसको रिपोर्ट पढ्नाले झुक्क्यायो नि दाइ। म त्यो रिपोर्ट पढेँ, 56 के अरे 63 रुपियाँ इपिएस निकाल्यो, पछि तिनीहरूले सच्याएर पनि 46 रुपियाँ निकाल्यो।
62 चान्चुन थियो, पछि सच्याएर चाहिँ त्यो प्रिन्ट मिस्टेक भएको थियो, 46मा लिएर आएको
अनि म झुक्किएँ त्यसमा, मैले 800 चान्चुनमा परेँ, म डुबेँ नि त्यसबाट।
हो।
त्यसको राम्रो पैसा गएको मेरो।
तपाईँले 960को हाई लगाएर झर्दाखेरि किन्नु भएको रहेछ, तर पिकनिकको बेलामा 860मा चाहिँ थियो। पिकनिकको बेलामा चाहिँ त्यो
होइन होइन, त्यो बेला म फसिसकेको थिएँ, मैले भने त मैले पछि त अलिकति एभरेज गरेर थपेको हो।
हो अगाडि नै हुन कुरो, किन पिकनिक पछि त्यसले 3चोटि 735देखि 45को हाई लगाएर अनि फेरि अस्ति तपाईँको अहिले पनि हेर्नुहोस् त्यसको 642मा 26 नम्बरबाट किन्ने मै हुँ।
होइन,
600 किन म त जहिले पनि थापेर बसेको हुन्छु कि, जहिले पनि म थापेर बसेको हुन्छु मुनि मुनि।
अहिले पनि त्यसको चान्सेस छ, नत्र मेरो फेरि एभरेज गर्ने बेला भएको छ। त्यो दुईचोटि एभरेज भइसक्यो, त्यसो तेस्रोचोटि अब एभरेज।
होइन, तपाईँले अहिले 650-55मा पनि ढुक्क भएर एभरेजिङ गरे हुन्छ, होइन भने मुनि मुनि चाहिँ 1 रुपियाँ 2 रुपियाँ। अब यस्तो हुन्छ कि कुनै कुनै कम्पनी चाहिँ यस्तो लेभलमा आइसकेको छ नि, त्यसलाई तपाईँले धेरै तल बसेर चाहिँ पाउनुहुन्न। प्रत्येक 1 रुपियाँ 2 रुपियाँमा तपाईँले अब तपाईँको कस्तो किसिमको अब क्षमता छ त्यो अनुसारले चाहिँ अब 150 200 कति हुन्छ, 1 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ 2 रुपियाँ तल लगाएर चाहिँ तपाईँले एकुमुलेसन गर्ने हो कि। अनि त्यो एक लेभलको एकुमुलेसन सकेपछि जब त्यसले बाउन्स ब्याक आउँछ नि, अनि त्यो यो चुनावको कारणले त कुनै दिन तपाईँ मैले भने नि यो चुनाव छ त्यसको, यसपालि त एजिएम नोटिस आज संसारमा सायद फर्स्ट सेकेन्डमै त्यो न्युज छ है, हेर लिनु होला, त्यो डेट सेट सबै दिएछ। यो धुलीखेलमा के त होटल हो भनेर मैले आज पनि हेरेको थिएँ।
यसले भुत्लो भाङ दिने केही नै होइन रहेछ होइन, त्यो एजिएम मात्रै बोलायो होइन त्यसले।
अनि अहिले यसो छ, यसपालि राष्ट्र ब्याङ्कले उसको त्यो फर्स्ट क्वार्टरमा जुन तपाईँको एनपिएल बढ्यो नि, अनि अहिले माइक्रो फाइनेन्सको अवस्था पनि त्यस्तै भएर चाहिँ यसपालि तिमीहरू एजिएम चाहिँ गर होइन, डिभिडेन्ड सिभिडेन्ड चाहिँ नदेऊ, अर्को साल वर्ष क्याप स्याप हट्यो भने आफ्नो आरामले दिनु, नभए 15% जिन्दाबाद छँदैछ। आखिरमा यसपालि कुन चाहिँ 3000 भए पनि कुन चाहिँ लघुवित्तले 15%भन्दा बढी दियो र। त्यसो हुनाले इनकेस यो करेक्सन भइहाल्यो भने चाहिँ फेरि तिमीहरूले 15%भन्दा माथि दिँदा पनि पाइहाल्छ, दिन सकिहाल्छौ होइन, तबसम्म तिमीहरूको फाइनेन्सियल रिपोर्टहरू पनि सचिन्छ। त्यसो हुनाले एजिएम चाहिँ गर आफ्नो होइन, तर यसपालि चाहिँ छोडिदेऊ, अब के भयो अर्को साल एकैचोटि खाए भयो भने, नभए अहिले पनि त त्यो लेभलमा त छ नि त 650 600 पटक पटक 600। हिजो पनि त तपाईँको आज त होइन, हिजो 669 70 त पुगेरै फर्क्यो हो नि त फेरि।
दर्शनजी, मेरो चाहिँ ब्याड लक लेखाएर छ, मेरो भाग्यमा चाहिँ त्यो खानै लेखाएर छ नाफा। मैले युएमएचएल बेचेर किनेको क्या त्यो स्टकहरू, बुझ्नुभयो नि।
ठिक छ, तपाईँले बेचेर चाहिँ किन्नुभयो, तर त्यसको क्राइटेरिया के छ भने अब तपाईँले मिनिमम अलिक त्यसलाई अब तपाईँले किने हिसाबले जस्तो अहिलेको बटमबाट चाहिँ मिनिमम 1.5 वा 2 गुणा हुनको लागि तपाईँले मङ्सिर पुस कुर्नै पर्छ। किन त्यसको यो फोर्थ क्वार्टरको रिजल्टदेखि लिएर अनि त्यसले डिभिडेन्ड डिक्लेरेसन गर्नुसम्म कुर्नै पर्छ। त्यो बिचमा कुनै गुड न्युज आयो, माइक्रो फाइनेन्स सेक्टरै बढ्यो, बजारै बढ्यो भनेपछि त सबै बढ्छ भने त्यो पनि नबढ्ने कुरै हुँदैन कि। त्यसरी चाहिँ हामीले सबुर गरेर चाहिँ कुनै स्क्रिप्टको बारेमा स्टडी गरेर चाहिँ किन्नुपर्छ कि। यो बटममा गयो भने कहाँ कुन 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 महिनामा कुन कुन अवस्थामा जान्छ।
होइन, मैले त त्यसको रिपोर्ट हेरेँ, 62 रुपियाँ इपिएस देखेँ, त्यसको मूल्य 850 कि 950 त्यस्तै कि 900 आसपास कि 850 थियो यार। मलाई भकाभक किन्ने हेर्नु होइन,
त्यति तपाईँले किन्दाखेरि 960बाट फर्किँदै थियो, मैले 950-60मा मस्तले बेचेको पनि हो। अनि मैले पनि तपाईँले किनेकैबाट चाहिँ फेरि एकुमुलेसन सुरु गरेँ।
मैले 900मा चाहिँ होइन किने, त्यो 850तिर किने होला जस्तो लाग्छ। तर त्योभन्दा पछाडि खुब घट्यो कि, खुब घट्यो।
होला होला,
अनि
मैले तपाईँको 800 मेरो पनि 950-60तिर मजाले बेचेर लगभग जिरै टाइपको गरिसकेका थिएँ, तर मैले पनि 850बाटै एकुमुलेसन गरेको। मेरो अहिले पनि 770 69 त्यही 70 71तिर मेरो 70 700।
तर त्यसलाई मैले एक दुईचोटि चाहिँ तपाईँको 680को लेभलमा किनेर 720को लेभलमा चाहिँ बेचिसकेँ त्यसलाई। त्यसको एभरेज चाहिँ मैले घटाइसकेँ। 680को लेभलमा किन्ने, 720को लेभलमा बेच्ने गरेर मैले त्यसको एभरेज घटाइसकेँ। तर त्यसको रिपोर्टले चाहिँ जति मलाई जीवनमा कसैले झुक्याएको छैन। रिपोर्ट म पढ्छु आफै पनि, तर मलाई त्यसले त्यति झुक्क्यायो कि।
यसो छ नि त, तपाईँ झुकिनुभयो जुन दिन त्यो निक्ल्यो त्यसको त्यही दिन कि त्यसको भोलिपल्टै सच्याइसकेको थियो नि त्यसको रिपोर्ट त 62बाट चाहिँ 46।
होइन, 48 रुपियाँ आए पनि त इपिएस त 48 हो नि त, तर त्यो पनि होइन रहेछ, अर्कोचोटि त 74 माइनस निकाल्यो त तिनीहरूले।
त्यो त तपाईँको त्यो त्यो यसो छ नि नेरुडे र मिरमिरे हडताल भएपछि जुन कर्म
होइन, एउटा क्वार्टरमा तपाईँको 46 इपिएस प्लस निकाल्ने, अर्को इपिएस अर्कोचोटि चाहिँ तपाईँले 74 माइनस निकाल्ने भने त एकदमै धेरै भास्ट डिफ्रेन्स हो कि।
फेरि तपाईँले त्यो लास्ट क्वार्टरको थियो, त्यो वर्षको इयर इन्डिङ हो, यो फर्स्ट इयरको फर्स्ट क्वार्टर, यो कमिङ इयरको फर्स्ट क्वार्टर, यो त फरक हुन्छ नि। त्यो वर्षमा त त्यसलाई त यता क्यारी ओभर गर्नै पाउँदैन नि त, त्यही भएर त त्यति धेरै माइनस आएको हो नि। त्यो तपाईँले हेर्नुभयो त्यो विगत वर्षको 46 रुपियाँ इपिएस थियो, यो भनेको अर्को वर्षको थियो।
होइन, तिनीहरूले प्रोभिजन एकदमै कम गरेको रहेछन् अघिल्लो वर्ष, पछिल्लो वर्ष प्रोभिजन धेरै गरे। त्यो बदमासहरूले झुक्क्याए, मलाई त्यति नै लागेको छ। त्यही एउटाले मलाई झुक्क्यायो दाइ, अरू बाँकीले झुक्क्याउनु सकेन।
अनि
त्यसको ब्यालेन्स सिट पढ्नाले म झुक्क्याएँ हो।
त्यो त्यो ठिकै छ नि त, फर्स्ट क्वार्टरमा लास्ट क्वार्टरको फर्स्ट क्वार्टर, फर्स्ट क्वार्टरको सेकेन्ड क्वार्टरमा 16 चान्चुनबाट 8 चान्चुनमा आएछ। अब थर्ड क्वार्टर आउँदैछ, यसमा पनि के हुन्छ, फोर्थ क्वार्टरसम्म त यसपालि लगभग सबै माइक्रो फाइनेन्सको राम्रो रिपोर्ट आउँछ कि किन अब सम्भवतः यो अब मौद्रिक नीतिले चाहिँ वा यो बजेट पछिको मौद्रिक नीतिले चाहिँ यिनीहरूको केही न केही क्यापमा चाहिँ मिलाउँछ हेर्नुहोस् पक्कै। यसपालि नमिलाइकन सुखै छैन, धेरै प्रेसर छ यो होइन, मुद्दा सुद्धा पनि पर्न थालिसकेको छ नि त, त्यो भएर चाहिँ।
होइन, राष्ट्र ब्याङ्कको एकजनासँग मैले पनि भेटघाट गरेको थिएँ होइन। राष्ट्र ब्याङ्कले के भन्दै थियो त्यो भाइहरूले भने, कि त तपाईँको ब्याङ्कले राइट सेयरै दिनु पर्यो, विकल्प अरू छैन, कि चाहिँ तपाईँको रेसियो मिलाउनु पर्यो, अरू विकल्पै छैन क्या पैसा लगाउनलाई। जुन पैसा युटिलाइज भइरहेको छैन त्यो युटिलाइज हुनको लागि पनि यिनीहरूले रेसियो मिलाउनै पर्छ क्या अहिले।
हो हो हो, त्यो
रेसियो नमिलाइकन यिनीहरूले आफ्नो पैसा युटिलाइजै गराउन सक्दैन क्या अहिले यतिखेर।
मेन लिक्विडिटीको
उनीहरूको 8.5%को रेसियो एकदम हाई भइसकेको छ अहिले यतिखेर।
हो, त्यो लिक्विडिटीको सबैभन्दा ठुलो समस्या तपाईँले जुन भन्नुभएको छ नि हो, त्यसले पनि हो कि जुन डिपोजिट उठाएर लगानी गर्नुपर्नेमा आफ्नो पैसा हुनुपर्ने जुन रेसियो छ नि हो, त्यसलाई पनि मिलाउनु पर्ने।
हामीले त्यता त्यो यहाँ राष्ट्र ब्याङ्कले पैसा लिएर गयो, 3%मा राख्यो, पैसा लगाएन यहाँ उहाँ भनिरहेको छौँ नि, तर उनीहरूले लगाउन सक्ने वातावरण पनि छैन क्या।
छैन छैन छैन।
त्यो शनिबारतिर, अघिल्लो शनिबारतिर भेट भएको थियो, हामीले कुरा गरेका थियौँ, लगभग लगभग त्यो रेसियो नमिलाइकन त लगानी गर्न सक्ने वातावरणै छैन अरे क्या अहिले यतिखेर।
त्यही भएर अबको बजेट पछिको यो मौद्रिक नीतिमा पोलिसीमा केही आएपछि अब आउने उसमा चाहिँ बैङ्कहरूले चाहिँ रिजर्भबाट तानेर पनि धमाधम बोनस सेयर दिएर चाहिँ यो क्यापिटल चाहिँ बढाउनु पर्ने बाध्यता आउँछ के।
त्यही भएर त अहिले सेयर लोन माग्न गयो भने तपाईँको चाहिँ सेयर लोन प्याक भइसक्यो, अब हामी सक्दैनौँ यहाँ भनिरहेको।
हो, पुरै प्याक भइसक्यो नि तपाईँको 40 कोर क्यापिटलको 40% ग्लोबल आइमी फुल, जस्तो विकास मेरै भनौँ न महालक्ष्मी फुल, साङ्ग्रिला फुल, तपाईँ जानुहोस् न महालक्ष्मी र साङ्ग्रिलामा कहाँ दिन्छ तपाईँलाई नयाँ लोन? ग्लोबल आइमीमा कतिवटा बैङ्क फुल भइसक्यो नि अहिले त। त्यो तिनीहरूको त्यो कोर क्यापिटलको 40%को त्यो बार पनि अब हटाउँछ लिक्विडिटी प्रब्लम सल्भ गर्नलाई। त्यसैले अब एकचोटि चाहिँ
अब 50 लाख रुपियाँ ओडी लोनको लागि त जुन मागिरहेको छ नि यिनीहरूले, 50 लाख बढी जुन जहाँ लगाएर लगानी गर, तर त्यो ओडी लोन चाहिँ 50 लाखभन्दा माथि नभने एउटा कुरा बनाएन भने ब्याङ्कलाई अलिक गाह्रै छ भन्ने कुरा छ कि। त्यही भएर नयाँ गभर्मेन्ट आउने बित्तिकै चाहिँ बनाउने भन्ने कुरा छ। अब नयाँ गभर्मेन्ट
कुरो सच्याउनैको लागि अस्ति एकचोटि ज्ञानेन्द्र ढुङ्गाना आउँछ भनेर चाहिँ 3 दिन बजार पनि बढाइ आउनु भयो भए चाहिँ आफ्नो किसिमले चाहिँ व्यावसायिक रूपले व्यापारी घरानाहरूको चाहिँ प्रेसरमा होस् वा उनीहरूको सिफारिसमा होस्, यस्ता कुराहरू चाहिँ सबै सचिन्थे। किन उनीहरूकै सिमेन्टिक कारखाना छ, उनीहरूकै बैङ्क छ, उनीहरूकै इन्सुरेन्स छ होइन, सबै उनीहरूको भएर चाहिँ अलिकति चाहिँ यो कुरो सबै मोडिफाई चाहिँ हुन्थ्यो। अब हामी वास्तविक अहिले यो बजार अहिले कन्फ्युज यो साइडवेजमा जानु पनि यही आउने अब मौद्रिक नीति बजेटको अब के कस्तो अवस्थामा आउँछ, यो ट्याक्सदेखि लिएर यो के के कुरोमा कति फ्ल्याक्स हुन्छ भन्ने कुरोले चाहिँ अलिकति बजार चाहिँ कुरो चाहिँ बस्या हो।
ट्याक्सको दायरा त बढ्छ, बसन्तजी तपाईँले भन्नुभएको छ ट्याक्सको दायरा बढ्छ है। किन भन्दा तपाईँको 16-17 अर्बको बजेट बनाउने, जम्मा 9-10 अर्ब ट्याक्स उठ्ने, 5-6 अर्ब चाहिँ जुन तपाईँको चाहिँ बजेट सेफ डिफिसिट छ नि त, जुन त्यो कुराको लागि नि ट्याक्सको दायरा बढाउने कुरा त आउँछ नि। तपाईँले भने जस्तो कुनै पनि सेक्टरमा भ्याट स्याटको कुनै इम्प्लिमेन्टेसन आउन सक्छ होइन, अब त्यो पनि उनीहरूले रिसर्च गरिरह होला होइन, त्यो कुनै न कुनै इम्प्लिकेसन चाहिँ आउन सक्छ, तर कुन सेक्टरमा आउँछ थाहा छैन। त्यो इम्प्लिकेसन त आउँछ, नत्र भने तपाईँले 9 खर्ब उठाउने अनि 16 खर्ब दिएर त कहिले कहिले कति दिएर चलाउनु, तपाईँले सरकार चलाउनै सक्दैन नि, तपाईँले देशै चलाउनु सक्दैन। तपाईँ सरकार
मैले पनि कुबेरपति त्यहाँ अहिले सबैभन्दा डिबेटको कुरो यही छ। अब दरको रेट चाहिँ बढाउनु भएन, भयङ्कर विरोध हुन्छ। दायरा चाहिँ बढाउनु पर्यो। अब दायरा बढाउने कुरोमा चाहिँ कतातिरबाट चाहिँ यिनीहरूले कतातिर लगाउँछन् भन्ने कुरो चाहिँ अहिले ठेगान छैन कि। दर चाहिँ बढ्दैन, दायरा चाहिँ बढाउने कुरो छ। दरमा त यसै पनि विरोध छ,
पहिला तपाईँको त्यो उसमा तपाईँको लिएर गएर त्यो ट्रान्सपोर्टेसनमा भ्याट हटाइदियो, लगायो हेर्नुहोस्, लगाएपछि विरोध आयो, हटाइदियो हेर्नुहोस्। अहिले इन्डाइरेक्टली चाहिँ ट्रान्सपोर्टेसनलाई भ्याटमा जान पर्ने कम्पलसरी बनाइदिएछ कि, किन भन्दा तपाईँले ट्रान्सपोर्टेसनको खर्च कुनै पनि कम्पनीमा क्लेम गर्नुहुन्छ भने तपाईँले रिभर्स भ्याट तिर्नुपर्ने अवस्था छ। त्यसको मतलब भनेको तपाईँले भ्याट जसरी पनि तपाईँले भ्याट तिर भने हो कि खासमा तपाईँले कुनै पनि ट्रान्सपोर्टेसनको खर्च हाल्नुको मतलब तपाईँले चाहिँ त्यसमा रिभर्स भ्याट तिर्नु पर्छको मतलब के हो भने तपाईँलाई बिल चाहियो, जसरी पनि भ्याट बिल चाहियो। यसको मतलब के हो भने ट्रान्सपोर्टेसन जसरी पनि भ्याटमा गयो। अब त्यसै गरी कुनै इन्डाइरेक्टली चाहिँ कुनै सेक्टरमा चाहिँ भ्याट इम्प्लिकेसन हुनसक्छ। अब त्यो सायद त्यो तपाईँको इलेक्ट्रिक भेहिकलमा नि हुनसक्ला, कतै पनि हुनसक्ला, नत्र भने तपाईँको चलाउनै सक्दैन।
जहाँ हुनसक्छ, तर केही न केही हुन्छ। अब यसो हुन्छ कि कतैतिर चाहिँ अलिकति रिल्याक्सेसन दिन्छ भने कतैतिर चाहिँ दायरा बढाउँछ। त्यही हिसाबले चाहिँ
अब न त 9 खर्ब तपाईँको ट्याक्स उठाएर 16 खर्ब कसरी बजेट खर्च गर्न सक्छ ल भन्नु त? 5-6 खर्ब 7 खर्ब चाहिँ तपाईँको माइनसमा कसरी बजेट बनाउन सक्छ? सधैँ 2-3 खर्ब विदेशबाट दिन्छ भन्ने कुरा थियो।
यही कुरोको क्लियरिफिकेसन चाहिँ मार्केटले वास्तविक अहिले खोजिरहेको छ। त्यसैले हामी अहिले यस्तो बेलामा निराश हुने होइन। एकुमुलेसन गरेर मुनि मुनि फाल्नेहरूलाई डाम्नेहरूलाई स्टप लस गर्नेको चाहिँ किता खुस्ने बेला हो, मैले भन्न खोजेको।
ठिक छ, तपाईँको नाम लिएर तर हाम्रो राजन थापाले चाहिँ पुरै ढिन्डोरा पिट्दै हिँडिरहेछन्, बुढालाई भोलि पनि सम्झाउनु पर्छ एकचोटि।
अब कसैले मेरो कुरोलाई म्यानुपुलेट गरेर आधा काटेर त्यो भिडियो क्लिपलाई चाहिँ एडिट गरेर गर भन्ने कुरो अलग कुरो हो। मैले त एकदम प्रष्ट भनेको छु, यो कुरो हो हल्ला अनलाइन न्युज मात्रै हो, तर यो हुन सक्दैन। गयो भने यसको घोर विरोध हुन्छ।
होइन, विद्युत उत्पादन गर्ने कुनै पनि हाइड्रो पावरलाई चाहिँ तपाईँले भ्याट क्रेडिट दिनुहुन्छ भने तपाईँको 10 वर्ष 15 वर्ष भ्याट आउँदैन।
2-4 दिन सटडाउन।
ल यो चाहिँ लेखेर राख्नुहुन्छ, किन भन्नु न, तपाईँले पहिला सुरुमा चाहिँ विद्युत प्राधिकरणमा के अरू सबै अरू कम्पनीमा छोड्नु, विद्युतको कम्पनीमा चाहिँ सबैभन्दा पहिला तपाईँले 100% लगानी गर्नुहुन्छ क्या, अनि बिस्तारै बेच्दै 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 तपाईँले आफ्नो इन्कम जेनेरेट गर्नुहुन्छ। अनि भनेपछि 10 वर्ष भ्याट आउँदैन क्या त्यहाँबाट। त्यस्तो ठाउँमा चाहिँ भ्याट लगाउला भन्ने चाहिँ मलाई लाग्दैन फेरि। अब कसरी भन्नु,
मलाई पनि लाग्दैन यो अनलाइनरले कसलाई किता कसको खोज्नु छ, कसलाई कहाँ के गर्नु छ भनेर चाहिँ यो गरे जस्तो हो कि। हुन त मार्केटमा यस्ता धेरै कुराहरू चाहिँ विश्वको सबै बजारमा हुन्छ नि, यही नेपालमा मात्रै होइन। हामीभन्दा पहिले धेरै इन्डियामा पनि हर्षद मेहता काण्डदेखि लिएर उता विदेशमा पनि भइसकेकै हो।
त्यसको त म भिडियो हेरिरहेको छु, त्यो हर्षद मेहता काण्ड चाहिँ खतरा लाग्यो मलाई। त्यसको त्यो स्क्याम 1992 हेरिरहेको छु मैले, दुईचोटि हेरेँ, तेस्रोचोटि हेर्दैछु अहिले। त्यो चाहिँ गजब लागिरहेको छ हेर्नु एकदम।
त्यसको चाहिँ अलिकति फ्रडमा चाहिँ,
नेपालमा पनि छन् हर्षद मेहताहरू।
त्यसको चाहिँ फ्रडमा आएको एसएससी सिमेन्ट हो, तर त्योभन्दा पनि जुन त्यो कागजी हिसाबमा थियो नि त्यहाँ बैङ्कको
बिआर काण्ड, बिआर काण्ड, ब्याङ्क रिसिप्ट काण्ड,
त्यो त्यो टाइपको हुन्थ्यो नि, त्यसमा चाहिँ अलिकति झन् भयङ्कर ठुलो घोटाला भएको छ कि त्यसको पैसा
म्यानुअल थियो तिनीहरूको त्यो बेलामा, एकाउन्टिङ म्यानुअल थियो ब्याङ्कमा, त्यो बेलामा म्यानुअल भएको भएर अनि काम बन्यो।
एकाउन्टिङ म्यानुअल भएर चाहिँ त्यहाँ तिनीहरूले अलिकति त्यो बेनिफिट गरे, त्यो अब इम्पोसिबलै छ अब डिजिटल जमानामा।
अहिले त त्यो इम्पोसिबल छ। अब त्यो अहिले नयाँ काण्ड होला नि त है, अब पुरानो बेलामा पो त्यो काण्ड थियो त, अहिले नयाँ काण्ड होला नि फेरि।
अब डिजिटलमा डिजिटलै टाइपको कुनै काण्ड हुनसक्छ, त्यो अलग कुरो हो।
हो, डिजिटल कुनै काण्ड हुनसक्छ एकदम एक्ज्याक्ट।
अब त्यो अलग कुरो। कसैले चाहिँ टिएमएस सिएमएसमा चाहिँ ह्याकै गरेर चाहिँ यसो सेल बाई घटाइदिने बढाइदिने गर्ला, त्यो अलग कुरो हो, त्यस्तो होला अलग कुरो हो होइन। तर त्यति बेला चाहिँ हर्षद मेहता थियो आखिरमा गलत गर्नेको परिणाम आखिरमा मुला जेलमा गएर पछि
अल्टिमेटली दाइ तपाईँ अहिले तपाईँले जोड्नुभयो, गलत गर्नेको परिणाम जोड्नुभयो। कर्मा रिटर्न्स हेर्नुहोस्, कर्मा चाहिँ जसको पनि जेसुकै होस् जुनसुकै तरिकाबाट मान्छेले कर्म गरेर चाहिँ गलत तरिकाबाट पैसा कमाएको छ भने उसले गलत तरिकाबाट चाहिँ त्यो गुमाउँछ।
गुमाउँछ, गयो नि त अन्तिममा।
किन भन्दा 100जना क्लाइन्टलाई त म नै अध्ययन गरिरहेको छु नि त दाइ, मेरो 100जना क्लाइन्ट होला नि, मैले नै अध्ययन गरिरहेको छु नि त, 100वटै क्लाइन्टको अध्ययन गरिरहेको छु कि मैले पनि कर्मा अध्ययन गरिरहेको छु। अरू बाँकी त मलाई पैसा आउँछ म किन अध्ययन गर्थेँ र, तर मैले कर्मा चाहिँ अध्ययन गरिरहेको छु कि उसले कसरी रिटर्न जेनेरेट गरिरहेको छ, उसले कसरी गुमाइरहेको छ भनेर चाहिँ अध्ययन गरिरहेको छु। त्यो चाहिँ अभियसली के कर्मा रिटर्न्स दाइ, तपाईँले
ल कुबेरपतिजी, रोहित शर्माजी जानुभयो है क्याच आउटमा।
मैले यहाँ टिभी हेर्न पाइनँ। मैले भोलि कि इन्टरनेट चेन्ज गर्ने हो कि नेपाली टेलिकमको हो कि अर्को इन्टरनेट हो मेरो।
तर जितिसक्यो,
यहाँ टाइम पनि भएको छ।
जितिसक्यो किनकि अब 130.3 हो, 14.4 ओभरमा रोहित शर्माजीले चाहिँ अब 70 रन बनाएर गइहाल्नु भयो। सकिगयो नि म्याच त, सकेकै बराबर छ।
मलाई नेपाल टेलिकमको, मसँग नेपाल टेलिकमको चाहिँ यो तपाईँको चाहिँ ऊ टेलिफोन भएको भएर मात्रै नेपाली टेलिकम जोडिरहेको मैले न त। पहिला म इन्टरनेट उसको चलाउँथेँ, वर्ल्ड लिङ्कको चलाउँथेँ, अनि नेपाल टेलिकम पनि दुइटै चलाइरहेको थिएँ। एउटा बन्द गरिदिउँ त एउटा छोडिदिउँ भन्ने कारणले चाहिँ अलिक घात भयो मलाई, हेर्नु गेम हेर्नु पाइनँ। ठिक छ, म भोलि इन्टरनेट कुनै न कुनैको चाहिँ चेन्ज गरिदिन्छु।
अब तिलक वर्मा र सूर्य कुमार छँदैछ, यिनीहरूले नै सकाइदिन्छन्। 14 रन त मार्नु छ नि, अब के टेन्सन छ।
सकिहाल्छ। के छ तिन त्यो एउटैले सघाउँछ क्या त्यो सूर्यकुमार यादव भन्ने त एकदम डेन्जर हो त त्यो त जति पनि
ए भयङ्कर छ नि, त्यसले 15 बलमा कति मारिसक्यो।
त्यसलाई 70-80 राउन्डसम्मको चाहिँ टार्गेट त्यसैले मिट गर्न सक्छ क्या त्यो चाहिँ।
14 रन मार्नु छ नि के।
त्यो त जिस्केर नि पुर्याउँछन्, त्यसमा अब गेम हेर्नु परेन।
अब 15 बलमा 26 रन हानिसकेको छ सूर्य कुमारले, अब तिलक आएकै छ, मारिदिइहाल्छ नि।
अब तपाईँलाई बसन्तजी मैले एउटा मात्रै रिक्वेस्ट गरेँ, राजन थापालाई तपाईँले कुनै ठाउँमा भेट्नुभयो भने उहाँलाई चाहिँ एकचोटि सम्झाइ बुझाइ गरेर अब भ्याटको इम्प्लिकेसन आयो भने नि जनतालाई आउने कम्पनीलाई आउने होइन, बोर्डन त कम्पनीलाई थपिने होइन होला नि, के छ भ्याटको इम्प्लिकेसनमा बोर्डन कम्पनीलाई थपिने हो?
ओके, त्यही त। हे भगवान् सुन्नु, नेपालमा जहिले भ्याट लागु भने धेरै विरोध। तपाईँले आज पनि टिभी फ्रिज किन्न जानुहुन्छ, भ्याट त्यो कम्पनीले पसलले तिर्छ कि तपाईँ तिर्नुहुन्छ? यति मात्रै भन्नु, त्यही त हो।
भ्याट भनेको अल्टिमेटली चाहिँ कन्ज्युमरलाई हो, त्यसको इम्प्याक्ट पर्ने भनेको कम्पनीलाई पर्ने होइन भनेर एकचोटि सम्झाइदिनु।
हो हो।
उहाँले चाहिँ हरेक क्लब हाउसमा गएर दिनमा 119 चोटि जति भनिरहनु भएको छ, उहाँलाई एकचोटि भेट्नु भने सम्झाइदिनु होला, अरू मेरो केही रिक्वेस्ट छैन।
ल, Okay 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 okay.
Okay ल ल गुड नाइट दाजु, अब मैले गेम हेर्नु पाइनँ, म सुतेँ अब यति बेला।
ल सुत्नु, म पनि अब यो माइक म्युट गरेर अब हेर्छु एकछिन गेम सकेपछि सुत्न जान्छु।
ओके गुड नाइट ल बसन्त दाजु, ल गुड नाइट।
ल गुड नाइट। छक्का पनि हानिहाल्यो, सकिगयो नि अब 16मा 32, सूर्य कुमारले सकाइदिन्छ।